कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, बाइजू महारानी की जय। सिंहासनमा विराजमान साक्षात राजी श्यामाजी, महामती आसनमा विराजमान श्रद्धेय श्यामदासजी महाराज र यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम छ, प्रणाम। म आज किरन्तन ग्रन्थको प्रकरण 132बाट वाणी गायन गर्न गइरहेको छु। भुल भयो भने माफ गरिदिनु होला। प्रणाम। अंदर नाही निर्मल, फेर फेर नहाबे बाहिर। अंदर नाही निर्मल, फेर फेर नहाबे बाहिर। अंदर नाही निर्मल। कर दिखाई कोट बेर तोहि न मिलो करतार। कर दिखाई कोट बेर तोहि न मिलो करतार। अंदर नाही निर्मल, फेर फेर नहावे बाहिर। अंदर नाही निर्मल। कोट करो बंदगी, बाहिर हो निर्मल। कोट करो बंदगी, बाहिर हो निर्मल। तोलो न पिउ पाए, तोलो न पिउ पाए, जोलो न साधे दिल। अंदर नाही निर्मल, फेर फेर नहावे बाहिर। अंदर नाही निर्मल। अहनिस तो भेली रहे अपने पियू के संग। अहनिस तो भेली रहे अपने पियू के संग। पीठ देती न पियू को, पीठ देती न पियू को, करे ऊपर के रंग। अंदर नाही निर्मल, फेर फेर नहावे बाहिर। अंदर नाही निर्मल। जैसा बाहिर होत है जो होए ऐसा दिल। जैसा बाहिर होत है जो होए ऐसा दिल। तो अध छिन पिउ न्यारा नहीं, तो अध छिन पिउ न्यारा नहीं, माहे रहे हिलमिल। अंदर नाही निर्मल, फेर फेर नहावे बाहिर। अंदर नाही निर्मल। तो आपे न्यारी होत है, पिउ नहीं तुझसे दूर। तो आपे न्यारी होत है, पिउ नहीं तुझसे दूर। पर्दा तू ही करत है, पर्दा तू ही करत है, अंतर नाड़े डोर। अंदर नाही निर्मल, फेर फेर नहावे बाहिर। अंदर नाही निर्मल। कर दिखाई कोट बेरा तो ही न मिलो करतार। कर दिखाई कोट बेरा तो ही न मिलो करतार। अंदर नाही निर्मल, फेर फेर नहावे बाहिर। अंदर नाही निर्मल। बोलो कृष्ण कन्हैया लाल की जय। प्रणाम।
प्रणाम। धेरै धेरै साधुवाद आदरणीय ललिता शर्माज्यू, कालचिनीबाट हुनुहुन्थ्यो। अति सुन्दर वाणी गायन गर्नुभयो। उहाँलाई धेरै धेरै साधुवाद अर्पित गर्दै प्रभु परमात्माको मेहर अनुकम्पा सधैँ बनिरहोस्, हामी यही कामना गर्दछौँ। आउनुहोस् अब हामी प्यारे सुन्दर साथ भक्तजनहरू, हामी सबै लालायित छौँ श्रद्धेय गुरुजीको मुखारविन्दबाट शब्द चर्चा, शब्द दर्शन सुन्नको निम्ति। त्यसकारण म समयलाई कति पनि विलम्बन गर्ने छैन। म श्रद्धेय गुरुज्यू श्यामदास महाराजलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, निजानंद स्वामी की जय, श्री धाम के धनी की जय, महारानी बाईजुराज की जय, महाराज छत्रसाल की जय, स्वामी लालदास महाराज की जय, श्रीमद बीतक साहेब की जय, तीनों पुरी धाम की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम जी प्रणाम। मामती कहे मोमिनो याद करो हजरत, जो लड़ाई तुम करी कायम करने क्यामत, कायम करने क्यामत। लाल दरवाजे की हवेली में श्री राजे किया हुक्म, लाल गोवर्धन को कया जाए मुल्ला से पूछो तुम, जाए मुल्ला से पूछो तुम, लाल दरवाजे की हवेली में। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनीको असीम कृपाले तपाईँ हामी सुन्दर साथजी विभिन्न सत्सङ्गको मार्फतद्वारा हामी ब्रह्म सृष्टिको अनुभव गर्नको लागि यी चर्चा कथाको मार्फतद्वारा साधना गरिरहेको छौँ र आज 112 दिनसम्म लगातार जोडिएको छौँ र केवल सङ्ख्या मात्रै होइन, हाम्रो दिल अझै नजिकबाट जोडिरहेको छ, किनभने सत्सङ्गको मार्फतद्वारा जोडेको, महामती प्राणनाथजीको सिद्धान्तद्वारा जोडेको सम्बन्ध भनेको आत्माको सम्बन्ध हो। यो भएर सबै सबै सुन्दर साथीलाई कोटी कोटी प्रणाम अर्पण गर्दै कार्यक्रम सञ्चालकज्यू, कार्यक्रम संयोजकज्यू, त्यस्तै प्रविधिमा साथ दिने प्राविधिक मित्र, फेसबुक पेज श्रीकृष्ण प्रणामी समाज पोखरा कास्कीबाट प्रत्यक्ष जोडिनुहुने सुन्दर साथजी, युट्युब, टिकटक, त्यस्तै गरी विशेष गरेर हाम्रो नियमित रूपमा जुम एप मार्फतबाट प्रत्यक्ष जोडिनुहुने पोखराबाट, त्यस्तै हेटौँडाबाट, चितवनबाट, रौतहट, काठमाडौँ, भक्तपुर, त्यस्तै गरी झापाबाट, सिक्किम, कालचिनी, मादरीहाट, धनगढी, विभिन्न ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने मैले सम्मान गर्नुपर्ने सद्धर्म प्राण शिरोमणि धर्मानुरागी श्री सुन्दर साथजीको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। आउनुहोस् हामी सद्गुरुलाई याद गर्दै, महामती प्राणनाथजीलाई याद गर्दै हामी उहाँको हृदयसम्म यी शब्दहरूद्वारा पुग्ने कोसिस गर्नेछौँ। बन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल कर्ण धनी देव चन्द्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। श्री राज श्यामजीको नुरी चरण कमल, श्री राज्यकै दिव्य वाङ्मय प्रतिमूर्ति स्वरूप अनि श्री राज्यकै आत्म सम्बन्धी सुन्दर साथी, सबै श्री राज्यका अंश, श्री राज्यको ज्ञान, श्री राज्यको आदेशद्वारा बनेको सृष्टि, यही बुझ्नका लागि हामी संसारमा आएको छौँ। श्री राज्य महाराजको नुरी चरण कमलमा कोटि कोटि प्रणाम गर्दै सबै सुन्दर साथीलाई कोटान कोट प्रणाम अर्पण गर्दै श्रीमद् वितक चर्चा शब्द दर्शनको आज हामी 26वां दिनमा छौँ र हामी सबैलाई थाहा छ सुन्दर साथी, आजको दिन भनेको रक्षाबन्धनको दिन हो। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले आज दिदी बहिनी दाजुभाइ बिचमा जुन एउटा त्यो सम्बन्धलाई अझै गाढा बनाउनका लागि एउटा पहिलेदेखि चल्दै आएको एउटा हाम्रो सनातन परम्परा रक्षाबन्धन, जनै पूर्णिमा र त्योभन्दा विशेष आजको दिन भनेको यही दिनको दिनमा महामती प्राणनाथजी महाराज एवं छत्रसाल महाराजजीको मिलापको दिन पनि आजै रहेको छ। विक्रम सम्वत 1740 आजकै तिथिमा श्रावण शुक्ल पूर्णिमाको दिनमा मऊमा बितकमा भोलि पर्सि प्रसङ्ग आउँछ, हामी त्यो चिन्तन गर्नेछौँ। जब रामनगरबाट एउटा अङ्कुरण छत्रसाल महाराजको भतिज देवकरणको जब महामती प्राणनाथजीसँग भेट हुँदछ र त्यो राज्यको कृपाले उहाँहरू बिचको वार्तालाप र मेरो काकाले पनि एकजना यस्तो महापुरुषको प्रतीक्षामा हुनुहुन्छ र महामती प्राणनाथजी त्यस्तो एउटा राजाको प्रतीक्षामा हुनुहुन्छ, खोजी गरिराख्नु भएको छ। र यसरी महान पुरुषको होइन राज्य एवं एउटा परमधामकी सखीको मिलाप, छत्रसाल महाराजजीको मिलापमा बहुत बहुत शुभकामना सबै सबै सुन्दर साथजीमा। रक्षाबन्धन कि परमात्माले हामी सबैलाई रक्षा गरून्, रक्षा गरिराख्नु भएको छ। सबै सबैमा राज्यको कृपा बनिरहोस् आजको दिन। र अर्को विशेष दिन आज श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको आद्यपीठ श्री 5 नौतनपुरी धाम का गादीपति धर्मदास 108 धर्मदास महाराजजीको पनि आज तिथि, गमन तिथि, उहाँको पनि नुरी चरण कमलमा हामी सबै सबैले एकचोटि सत सत नमन गर्दै आउनुहोस् आजको कथा चर्चाको प्रसङ्ग प्रारम्भ गर्नेछौँ। र प्यारे सुन्दर साथी, हजुरसँग क्षमा याचना गर्न चाहन्छु। दिल्लीको बितक चौपाई चौपाई जाने हो भने एक महिना दिल्लीको बितकलाई मात्रै लाग्छ। धेरै छन्, 300-400 चौपाईहरू छन्। त्यो भएर आजको प्रसङ्गमा हामी उदयपुरसम्म, आमेर, राजस्थान आमेरसम्म महामती प्राणजीलाई पुर्याएर आजको प्रसङ्गलाई एउटा साङ्केतिक रूपमा मात्रै वर्णन गर्नेछौँ आजको प्रसङ्ग। फेरि राज्यको कृपा भएछ भने हामी पछाडि ती छोटी पत्री बढी पत्रीहरू जुन दर्दनाक महामती प्राणजीको हृदयबाट निस्केका ती भावनात्मक शब्दहरूलाई हामी पछि दर्शन गर्नेछौँ। र आज अलिकति यसो घटनाहरूलाई मात्रै लिएर जानेछौँ। र सुरुमै दिमागमा सेट गर्नुहोला, महामती प्राणजीको एउटै लक्ष्य छ औरङ्गजेबलाई जगाउनको लागि, र त्यसको लागि धेरै कोसिस गर्नुभयो। सुरुमै दिल्ली आउनुभयो होइन, त्यस पछाडि हरिद्वार आउनुभयो, फेरि दिल्ली आउनुभयो, धेरै कोसिस गर्नुभयो। हिजोको प्रसङ्गमा पनि हामीले हेऱ्यौँ होइन, विभिन्न प्रसङ्गहरू आए, बिहारीलाई चिठी पनि लेख्नुभयो। र आजको प्रसङ्गमा अब महामती प्राणनाथजी फेरि लाल दरवाजामा आएर महामती प्राणनाथजी महाराजले गोवर्धनलाई र लालदासलाई मस्जिदमा पठाउनुहुन्छ र त्यहाँ अलिकति खटपट पर्छ। फेरि महामती प्राणनाथजी सबैलाई आफ्नो आफ्नो ठाउँमा जाऊ, तिमीहरू विवाद गर्छौ यस्तो धर्म कार्य भनेर फेरि अनुप सर जानुहुन्छ, बाणी अवतरण हुन्छ। अवतरित बाणीमा जब महामती प्राणनाथजी अब फेरि दिल्ली आउनुहुन्छ, शेख बदललाई पहिले सुरुमै पठाउनु भएको हुन्छ दिल्लीमा र सबै सुन्दर साथ आह्वान गर्नुहुन्छ, फेरि पठाउनु भएको यस्तो दिव्य बाणी मबाट अवतरण भयो, अब औरङ्गजेब जाग्नेछ। त्यसको लागि 5वटा जो काजीका, मतलब औरङ्गजेबका 5वटा निकट काजीहरू होइन, विभिन्न प्रसङ्गहरू आउँदछन् होइन, विद्वान काजी, इन्सपेक्टरदेखि लिएर न्यायाधीशहरू, उनीहरूलाई कोसिस गर्नुहुन्छ महामती प्राणनाथजीले, तर पनि त्यो सुन्न चाहँदैनन् र महामती प्राणनाथजी कोसिस गरिराख्नु भएको हुन्छ होइन। त्यस पछाडि एकजना नन्दलाल घडियाल भन्ने एउटा विशेष सुन्दर साथको नाम आउँछ होइन, अनि उहाँले चिठी एउटा टाँसिदिनु भएको हुन्छ महामती प्राणनाथजीको आज्ञाले गुसलखानामा। र जब औरङ्गजेबले आएर हेर्दछन् त्यो हेरिसकेपछि आफ्ना काजीहरूलाई गाली गर्दछन् र को त्यो हिजो मेरो यो ठाउँमा फरियाद लिएर आउन नसक्ने जसले गुसलखानामा टाँस्यो, तिमीहरूको केही गल्ती छ, ढिन्डरा पिट भनेर पुरै बजाएपछि यसरी अब 12 मोमिनको औरङ्गजेब बादशाहसँग रुबरु वार्तालाप हुँदछ, भेटघाट हुँदछ। र त्यस पछाडि अब शरीयतमा बाँधिएका हुन्छन् र स्वीकार त गर्दछन् कि मोमिनहरू मेरो घरमा आए भनेर, तर त्यतिखेरको कर्मको बन्धनले उनलाई वरिपरिका आसेपासेले त्यो झुक्न दिँदैनन्, मोमिनको अगाडि, इमाम मेहदीको सन्देशको अगाडि झुक्न दिँदैनन् र एउटा सुरक्षित स्थानमा खाने बस्ने राम्रो व्यवस्था गरिदिनु भनेर अब एउटा उतापट्टि राखिदिँदछन् र त्यहाँ अब मोमिनहरूलाई अलिकति कष्ट दिँदछन् तिनीहरूले। र त्यस पछाडि महामती प्राणनाथजी यता कामापाडी गइसक्नु भएको हुन्छ र यसरी दिल्लीमा लामो घटना घट्दछ। र सार संक्षेपमा घटना चाहिँ लगभग यो भित्र धेरै छन् गहिराइमा घटना, सार संक्षेपमा यति घटनामाथि आज हामी अलिअलि शब्दद्वारा चिन्तन गर्नेछौँ। हजुरहरूले त्यसलाई त्यही अनुसार बुझ्नुहोला, दौडाएर नभन्नुहोला। पद्मावतीपुरी धाम पुग्नेछ। बोलो श्री प्राणनाथ प्यारे की जय। बित्त खोलेर हेर्ने हो भने आदि पनि पुगेको छैन चौपाई, 42-43 चौपाई छन्, 1800 मात्रै पुग्दैछ चौपाई, याद गर्नु होला है। त्यो भएर हामी फेरि कुनै पछि प्रसङ्ग एउटा लामो मजल बनाएर हामी यसको दर्शन गर्नेछौँ भन्दै प्यारे सुन्दर साथजी अब आउनुहोस्, आजको प्रसङ्गमा अलिकति साङ्केतिक रूपमा दर्शन गर्नेछौँ। लाल दरवाजे की हवेली में श्री राज किया हुकुम, लाला गोवर्धन को पया जाए मुल्ला से पूछो तुम, होइन। यो घटनाद्वारा सम्झिनु होला। महामती प्राणनाथजी लाल दरवाजाको समीपमा एउटा हवेलीमा बस्नु हुँदछ र लालदास र गोवर्धन भट्टलाई गएर, मुल्लालाई गएर केही एउटा सन्देश दियो कि कसरी औरङ्गजेबलाई भेट्न सकिन्छ, हैन, कुरानमा के लेखेको छ, कुरानको हकिकत, हैन, कसरी क्या के अर्थ गर्दछन् कुरानको, त्यसलाई बुझेर आऊ, हैन। अनि औरङ्गजेबसँग सन्देश पुर्याउन अल्झिरहेको छ, के छ उपाय भनेर जब पठाउनु हुँदछ र लाल गोवर्धन गए एक मुल्ला मस्जिद, मस्जिदमा जानु हुँदछ। बात सुनते मुल्ला के आपसमै भई जिद, अब एक आपसमा के हुन थाल्यो, विवाद हुन थाल्यो। हेर्नुहोस् है, यहाँनिर लालदास महाराज भनेको एकदम दृढ विश्वास ल्याउने मोमिन हुनुहुन्छ, सुन्दर साथ हुनुहुँदछ। र गोवर्धन चाहिँ अलिकति डर, मनमा अलिकति डर भएर अलिकति पूर्ण रूपमा विश्वास ल्याउँदैनन्। यो प्रसङ्ग एउटा सानो घटना आउँदछ। गोवर्धन के दिल में डर रहे मुसलमान, गोवर्धनको मनमा मुसलमानप्रति भय थियो, के थाहा उसले हामीलाई मारी पो हाल्छन् कि, हैन, किनभने के छ त्यतिखेर पहोरा औरङ्गजेबको निरङ्कुश एउटा राजतन्त्र जस्तै छ, उसले चाह्यो भने जे पनि गर्न सक्दछ। जिन कोही सुने कान, अनि कसरी उसको कानसम्म हाम्रो आवाज पुग्छ, त्यसो वास्ते झगडा भए लाल बाते करे मिने जोस। यस कारण गोवर्धन भट्ट र लालदास महाराजको एक आपसमा विवाद हुँदछ र लालदास महाराज जोसमा आएर भन्नुहुँदछ, टुक टुक हुवे इन बात पर दुनियाँ फरामोश भनेर यसरी म यो महामती प्राणज्यू कार्य सिद्धि गर्नका लागि म मेरो शरीरलाई टुक्रा टुक्रा पार्न पनि तयार छु। अब गोवर्धन अलिकति डराउने, यस्तो किसिमको सुन्दर साथ सुन्दर साथ बिचमा अलिकति रोषको भावना आउँदछ, जसले गर्दाखेरि महामती प्राणजीको दिलमा दुःख लाग्दछ। अब अगाडि बित्तकमा यो आउँदछ, दोहु राह राह में लड्के आए लाल दरवाजे सोए, हैन, हामी पनि लड्छौँ लड्न त, तर हामी चाहिँ व्यक्तिगत स्वार्थका लागि लड्छौँ। तर यहाँनिर त महामती प्राणजीको हुकुम दिएर जाँदाखेरि पनि अलिकति अब संसार हो, संसारले हाबी गर्दछ। उची अटारी पर बैठे त्यसरी राजा महामती प्राणजी सुच्चा आसनमा बस्नुभयो। एउटा घटनाको जस्तो तरिकाले बुझ्नु है यसलाई, र यसलाई अझै विस्तृत बुझ्नका लागि प्राणनाथ सिरियलमा पनि हजुरले हेर्न सक्नुहुन्छ दिल्लीको घटनालाई। 10-12वटा एपिसोडमा पुरै दिल्लीको प्रसङ्ग छ, तर यो चौपाई हेरेर मात्रै त्यो हेर्नु होला, जसले गर्दाखेरि त्यो मात्रै हेऱ्यो भने नाटक जस्तो मात्रै लाग्छ, एउटा त अभिनय नै हो। तर चौपाई हेरेर बुझेर त्यो हेरियो भने अनि यताको चौपाईको याद आएर त्यसलाई बुझ्नका लागि नाटकीय ढङ्गले बुझ्न सकिन्छ। गोवर्धन ता पहुँचे कि कही सुनी चर्चा जो, गोवर्धन गएर पहिले नै गएर सुनाउनुहुन्छ। इतै बेरमे लालदास आए पहुँचे, लालदास महाराज तत्काल आउनुहुँदछ, हैन। वहीं की बात सुन के कहने लगे जब वह जो लालदास ने अर्ज करी तब हमारे इन चटाई पर मनो होते है। और महामती लालदास महाराज प्राणजीले भन्दै हुनुहुन्छ गोवर्धनलाई अब अलिकति जिस्क्याउँदै कि हे महामती प्राणनाथजी महाराज, हमारे इन चटाई पर भनेको, चटाई भनेको तपाईँ बसेको आसनमा, तपाईँको सामिप्यमा, तपाईँको छेउमा बस्दाखेरि मन होतै और अर्कै एउटा जोस आउँदछ। यहाँ सेती उठ जातै तब चित्त न रहबे ठोर, जब यहाँबाट हजुरलाई छोडेर गयौँ भने हाम्रो चित्त के हुन्छ, अर्कै हुन्छ भनेर यसरी लालदासजी महाराज भन्दै हुनुहुन्छ। तब गोवर्धनको रिस चढी बनाए, गोवर्धन रिसाउँदछन्। तब यह सब मोको कहे, यो मलाई भन्दैछन्, मलाई जिस्क्याउँदैछन्। यस्तो किसिमको घटना घट्दछ, म जान त नाही ताए यसको रहस्य बुझ्नुहुन्छ। हे महामती प्राणजी, दौ बाते राज देख के दिलमे कियो विचार, इनके अक्कल उपर मोय कैसा हितवार, हैन। यस्तो किसिमको एउटा निष्ठा विश्वास हुनुपर्ने, तर सुन्दर साथ सुन्दर साथ बिचमा यस्तो मनमुटाव भयो भने यो कार्य कसरी सिद्धि हुन सक्छ र? यिन समय श्री राजको नूर जोस चढिया जो र महामती प्राणजीको एउटा जोस आउँदछ, एउटा परमात्माको एउटा अलौकिक शक्ति, दिव्य शक्ति आउँदछ। आए जब्रायल जोर किया, जब्रायल शक्ति आउँदछ, हैन। असराफिल किया स्वर, हैन, बुद्धि जाग्दछ, महान शक्ति। अब असराफिलले स्वर फुक्नेछ भनेर कतेकमा एउटा प्रसङ्ग आउँदछ, त्यो शब्दलाई ल्याउनु भयो। र महामती प्राणजीमा त्यो किसिमको एउटा चैतन्यता, एउटा जोस, आवेश आउँदछ। मुह आगे बिजुलीके चम्कत लहरा जो र महामतीको मुखमण्डल अत्यन्तै के भयो, दिव्यमान भयो, झलझलाकार भयो, मानौ बिजुली चम्किरहेको छ, हैन। मुखबाट के भइरहेको छ, तब श्री राजाके मुख से, मुखबाट ये बात पुकार कर, मुखबाट के भइरहेको छ, आवाजहरू निस्किरहेको, जोसपूर्ण शब्दहरू निस्किरहेका छन्। कारखाना कागतका ए सौंप दिया लालदास, लालदासलाई सबै कारखाना कागतका वेद कतेकका जति किताबखाना छन् ल तिमी नै राख। उदयपुर जाओ तुम भीम मुकुन्द मोमिन खास, हे भीम भाइ तिमी उदयपुर जाऊ। गोवर्धन भट्टका सुरत जाओ तुम, गोवर्धन तिमी सुरत जाऊ। अनुप सहर हम जातै यह हुआ हुकुम, परमात्माको हुकुम भयो, अब म अनुप सहर जाँदैछु। दही बस्ता जो समय शेख बदलको हुकुम कागत लालदासको मुकुन्द दास तारतम्य सबै किसिमको एउटा जिम्मेवारी बाँड्नु हुँदछ।
बुद्ध भीमको गोवर्धनको सुरत सुरत जाऊ भन्नुभयो। मुकुन्द भीम उदयपुर हम जात अनुप सरित भागी सारी उर्जन कोही न रया काम महामती प्राणनाथजी भन्दै हुनुहुन्छ हैन। अब ढुक्क भयो, अब केही पनि काम बाँकी रहेन, सफल भयो। तिमीहरू अब यसरी एकअर्कामा लड्छ, तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाऊ, भयो जे गर्नु थियो राज्यको कृपाले भयो भनेर प्रातःको उठ चले अनुप सहरकै ठाउँमा महामती प्राणनाथजी अनुप सहर जानुहुन्छ। यस्तो प्रसङ्ग हुँदछ। महिना था आषाढका, असारको महिना थियो। वर्ष त धारा अखण्ड तीर्थ, अब अहिले साउन होइन भदौ, अहिले मुसलधारे परिरहेको छ कि छैन, अब मौसम त्यतिखेरको त्यस्तै थियो, मुसलधारे पानी परिरहेको थियो। ए पोठी उपर बैठके महामती प्राणनाथजीले पोठी भनेको सानो बैलगाडामाथि चढेर पहुँचे अनुप सहर। त अस्ति पनि एकचोटि जानुभएको थियो है अनुप सहर, दुईचोटि जानुहुन्छ है अनुप सहर। मार्ग मिने चल्ते दै मानिक औषध पेट छुट तहाँ जाएको कसु नरही हद। बाटामा महामती प्राणनाथजीलाई अलिकति शारीरिक अस्वस्थता आउँदछ, अझै कठिन अवस्था आउँदछ महामती प्राणनाथजीलाई र मानिक भाइले दबाई दिनुहुन्छ महामती प्राणनाथजीलाई। यिन समय शरीरका भई बढी भई कसोट, महामती प्राणनाथजीको शारीरिक कष्ट एकदम निकै अप्ठ्यारो अप्ठ्यारो हुँदै जाँदछ। यिन डरके लालबाई रोइले धनीका ओट, परमात्मालाई प्रार्थना गर्दै लालबाई भन्नुहुन्छ, हे परमात्मा, हे राज्य महाराज, के भइरहेको छ हैन, कृपा गर्नुहोस् हजुरले महामती प्राणनाथजी साक्षात धाम धनीलाई भनेर अब कृपा गर्नुहुन्छ, मतलब प्रार्थना गर्नुहुन्छ। त्यो आत्मा दर्जामा अनुभव गरेकी आत्माले प्रार्थना गर्नुहुन्छ। तब आप दिलासा करी जिन कोही डरो तुम, फिर न मेरी सुरत तब तुम खबर करो हुकुम। बोलो श्री प्राणनाथ प्यारे कि। महामती प्राणनाथजीले दिलासा दिनुहुन्छ, लाल बाईलाई सान्त्वना दिँदै भन्नुहुन्छ कि तिम्रो कोही पनि चिन्ता नगर, अहिले मेरो धाम जाने बेला भएको छैन। यदि म परम धाम जाने बेला भयो भने म के गर्नेछु, सङ्केत दिनेछु। तब तुम खबर करो हुकुम हैन, त्यो जाने बेलामा अवश्य सूचित गर्नेछु। त्यो भएर त 1750 देखि सही अब हम धाम चलते वाणी अवतरण भयो कि भएनन् हो, यस्तो किसिमको भाव राख्दै हुनुहुन्छ। उस बखत जब्राइलले बडा जो किया स्वर, जब्राइल परमात्माको आवेशले सम्पूर्ण बल प्रदर्शन गरेर उत्तरे कलाम कादर से, कलाम भनेको वचन, कादर भनेको परमात्मा हैन, करो खेल में स्वर। अब सम्पूर्ण वाणी अवतरण भएर संसारमा इमाम मेदी प्रकट हुने सम्पूर्ण कतेब ग्रन्थको रहस्य खुल्यो। तौरे त किताबमा उत्तरी सनन्दे तिस हो, कलश वाणीको भाव लिएर सनन्द तिस भनेको यहाँनिर प्रकरण 11 देखि प्रकरण 40 सम्म अवतरण भयो भनेको है, किनभने सनन्दको सुरुको 300-400 चौपाई त कलशको एउटै हो नि त, यो भएर उत्तरे सनन्दे तिस भनेको समग्रमा सनन्द ग्रन्थको अवतरण हुँदछ। कहाँ हुँदो रहेछ? अनुप शर्मा। कहिले? 1736 को समय चल्दैछ। अनि कस्तो परिस्थितिमा रहेछ? अलिकति राज्यले एउटा परीक्षा लिनु हुँदो रहेछ। महापुरुषलाई रिस उठ्यो भने के हुँदो रहेछ? वाणी अवतरण हुँदो रहेछ। हामीलाई रिस उठ्यो भने के हुन्छ? घरका सामान फुट्छन् कि मान्छेका गाला फुट्छन्? बोलो श्री प्राणनाथ प्यारे की। त्यो भएर महापुरुषमा पनि एउटा न एउटा परमात्माले केही न केही ठुलो काम गर्नका लागि अलिकति महापुरुषलाई त्यो किसिमको एउटा सङ्केत दिनुहुन्छ भन्ने प्रसङ्गलाई बुझ्नुहोला। सनन्दे लिख तयार करी विचार देख सुकन, यह बानी सुनके पिछा न हटे मोमिन। र सुन्दर साथी याद गर्नुहोला, यही जग्गामा महामती प्राणनाथजीले प्रकाश गुजराती र कलश गुजरातीलाई हिन्दुस्तानीमा ट्रान्सलेट गर्नुहुन्छ है त। सबको सुगम कह के कहूँगी हिन्दुस्तान, यो प्रसङ्ग अनुप शर्मा तीन चारवटा प्रसङ्ग याद गर्नुहोला। यह बानी सुन के कोही न फिरे इमान, जब पहुँचे शाहकुमारको टुक टुक होबे सुल्तान। महामती प्राणनाथजी भन्नुहुन्छ यो सबैलाई विश्वास हुनेछ कि यो सनन्द बाणी सुनेर पनि जुन मुसलमानहरू अत्याचार गरेर बसेको छन् धर्मका नाममा, जुन आतङ्क हैन, अर्कोलाई शैतान देख्ने, अरूलाई मान्छे होइन भन्ने जुन एक किसिमको एउटा शरीर भाव, एउटा मान्यता सम्प्रदायवादमा जुन किसिमको आज संसारमा रक्तपात भइरहेको छ, जब यो वास्तविक खुदाको, वास्तविक परमात्माको जो सोही खुदा सोही ब्रह्म एक ब्रह्मको पहिचान हुनेछ, सबै झगडा मेटिनेछ। किन त्यो रहस्य खोल्नेवाला वाणी श्री महामती प्राणनाथजीको श्रीमुखबाट अवतरित भइसकेको छ सनन्द ग्रन्थको मार्फतद्वारा। त्यो भएर जब यो सन्देश शाहकुमारले औरङ्गजेबले सुन्नेछ तब ऊ पनि के हुनेछ? टुक टुक हुनेछ, समर्पण हुनेछ, अनि उसले अत्याचार हटाउनेछ। महामती प्राणनाथजीको धेरै लक्ष्य छन्। यहाँ औरङ्गजेबलाई जगाउनका लागि मात्रै यो प्रयास होइन, एउटा शान्ति स्थापना गर्नको लागि, धर्म धर्म बिचको झगडा, राजनीतिक झगडाहरूलाई मेटाएर एक शान्ति, एक बन्धुत्व ल्याउनका लागि वसुधैव कुटुम्बकम जुन शास्त्रले भनेको यो सिद्धान्त स्थापना गर्नका लागि महामती प्राणनाथजी यो भावमा वाणी अवतरण गराउँदै हुनुहुन्छ। इन बखत पाठक के कछु दिल में भई सक। ल हौ, पाठकको घरमा डेरा बस्नु भएको थियो अनुप शर्मा। अब पाठकलाई के भयो? शङ्का लाग्न थाल्यो। अब देखो अन्दर विचार कैसी बात माफक, मनमा विचार गर्न थाल्यो कि यो कुरोलाई सत्य मानु कि नमानु। मुसलमानको कुरो गर्नुहुन्छ, औरङ्गजेब कहाँ बादशाहलाई जगाउने कुरो गर्नुहुन्छ, वाणी अवतरण भएका के हो भोलि थाहा पायो भने हामीलाई अब आगो लगाइदिने हो कि घरमा, होइन? अब उनलाई अलिकति शङ्का आउँदछ। पधराए अपने घर बिछाउने कर साज, बात राज करे बीतक कहीँ तहाज। अब यहाँ सुन के बहुत हुआ खुशाल। तर महामती प्राणनाथजीले सम्झाउनु भयो। यह सेती आए के साथको दिया दिदार। पाठकको हवेलीबाट उठेर महामती प्राणनाथजीले सुन्दर साथ दर्शन दिनुभयो। तुमको सैया हुकुम जो भेजे परवरदिगार। सुन्दर साथलाई आत्मा बल दिनुभयो महामती प्राणनाथजीले। परमात्मा श्रीराजजीको हुकुमले एउटा विशेष कार्य भएको छ, अहिले वाणी अवतरण भएको छ। शेख बदल बिदा हुए चले तर्फ सुल्तान। शेख बदललाई दिल्ली पठाइहाल्नुभयो औरङ्गजेब भएको ठाउँमा जगाउनका लागि। सनन्दे शिर बाँध के ले दिलमी इमान। सनन्द ग्रन्थलाई आफ्नो शिरमा लिएर उठाएर आफ्नो कार्य गर्नको लागि अगाडि जानुहुँदछ। पहुँचे दिल्ली शहर में बखत जुमे निमाज, होइन, शुक्रबारको दिन जुन नमाज पढ्नका लागि जाँदछन्, अब शेख बदल जानुहुँदछ। ईदगाह चल गया मैं पहुँचाऊँ ताए आज, आजै म यो धनीको वचन चाहिँ पुर्याउनेछु भनेर अगाडि शिरोधार्य गरेर जानुहुँदछ। तहाँ खलक ठाडो भयो चित्त न काउँ एक ठौर। त्यो नमाज पढ्ने सङ्ख्यामा त धेरै हजारौँ जाँदछन्, होइन, कसैको मन एकाग्र थिएन। शेख बहुत पुकारिया, सनन्द ग्रन्थ सम्झनको लागि धेरै मेहनत गर्नुभयो। देखा दज्जालका बडा जोर, तर दज्जालले यो महामती प्राणनाथजीको सन्देश पुग्न दिएनन्। कोही कहवे हिन्दू में लिखे कलाम, कसैले के भन्दछन् होइन, टिप्पणी गर्न थाले, होइन, परमात्माको यो वचन हिन्दी ग्रन्थमा कसरी हो त, होइन, खोइ त अरबी शब्द यदि खुदाको शब्द हो भने त अरबमा आउनुभएको, उर्दू शब्द फारसी, अब आफ्नो आफ्नो अक्कल अनुसार टिप्पणी गरे। बातें तो बहुत कहे पर हमें रब्बा नहीं सम। कसैले के भन्छन्, कुरो त एकदम सत्य छ तर हामी यो स्वीकार गर्दैनौँ। कसैले त्यसो भन्दछन्। हिन बात हमें सुन के फेर आए अपने ठौर, फेरि फर्केर महामती प्राणजीको पासमा आउनुभयो। गनी बेग की हवेली में जाए पहुँचे और अब यस पछाडि गनी बेग हवेलीमा जानुहुँदछ। अब महामती प्राणजी कता कता डेरा सार्नुहुन्छ थाहा छैन है, धेरै जग्गामा जानुहुन्छ महामती प्राणजी। र हजुरहरूलाई होमवर्क दिएको छु, यो पनि हजुरहरूले मेहनत गर्ने, चौपाई पल्टाउँदै होइन, रेफरेन्स अरू नलिनु होला है, सधैँ पनि लालदासकृत वित्त खोलेर चौपाई चौपाई दर्शन गर्दै जानु होला है, होइन। अन्त यस्तो देखेको थिएँ, यसमा यस्तो देखेको थिएँ, त्यो पनि एउटा राम्रो हो, तर प्रामाणिक भनेको चाहिँ लालदासकृत वित्तक हो। तहाँ सनन्द बाँच्ने लगी बिना एक मोहम्मद, तब एक सैयद बोलिया बात जेहल की जीत। त्यहाँ बसेर अब शेख बदल विनायक मोहम्मद सनन्द ग्रन्थमा जुन उत्रेको छ वाणी होइन, त्यो सुनाउन थाल्नुभयो होइन। त्यस पछाडि यस्तो प्रसङ्ग आउँदछ, बात जेहल की लिए जीत, एउटा प्रसङ्ग होइन, जन्मजय र व्यासको प्रसङ्ग थियो कि थिएन हरिद्वारमा, हौ त्यसरी नै एउटा कुनै कतेकको प्रसङ्गलाई लिएर सम्झाउनु भयो। तब शेख बदल सो झगडा हुआ त उतसे पछि फिर के घरो जाए त। र यसरी झगडा हुँदछ। दुई दिन दुई चार अनुसार में से आए श्री राज। महामती प्राणजी 3-4 दिन अनुसार बसेर फेरि आउनुहुन्छ। बुलाए शेख बदलको पुछा पैगमका काज, हे शेख बदल कति तिमीले कार्य गर्यो, धर्मको कार्य तिमीले केही तिम्रो जानकारी देऊ भनेर भन्नुहुँदछ। तब शेख बदलले अपनी कही बितक, यो बिचमा घटेका सबै लाल शेख बदलले गरेका मेहनतहरू सुनाउनु हुँदछ। सुन्दर साथजी, मैले धेरै मेहनत गरेँ, यिन पीठ दै तर्फ हक्क, तर यिनीहरूले सुन्नेवाला छैन परमात्माको सन्देश होइन। हादी मिठे सुक्कन हक्क कि कहोगी रोए रोए, तुम भी सुन सुन रोएसी पर होसन नआवे कोही भन्नुहुन्छ नि महामती प्राणजी खिलावत ग्रन्थमा। हादी मिठे सुक्कन हक्क कि, श्री राजी महाराजको अलादिनी शक्ति श्यामा महारानी स्वयं सद्गुरु बनेर आउनुहुनेछ, संसारमा जानुहुनेछ होइन। कहोगी रोए रोए, रोई रोइकन तिमीहरूलाई सन्देश दिनेछन्। तुम भी सुन सुन रोएसी, राजीले मोल मिलाओमै सचेत गर्नुभयो, तिमीहरू पनि रोई रोइकन सुन्नेछौ तर होसमा आउनेवाला छैन, यो किसिमको मायामा जानेछौ भनेर पहिले नै उही मोल मिलाओमा सन्देश दिनुभएको थियो। त्यो भएर यहाँनिर तिन काहुकन नाही गाम, उनीहरूले मानेनन्। फेर विचार बैठ विचार करे के बात सुनी न कान लाल गोवर्धन मिलके जाए कौशिक सलेमान। र सुन्दर साथी याद गर्नु, लालदास महाराज चाहिँ पठाउनु भएको थियो नि लालदासलाई पनि जा भनेर, तर महामती प्राणनाथजीको पछि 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 लुक्दै लुक्दै आउनु भएको थियो है। लालदास महाराज सँगै हुनुहुन्थ्यो, गोवर्धन पनि हुनुहुन्थ्यो, बोलाइहाल्नुभयो, सबै सुन्दर सनन्द बाणी भित्रभित्र बोलाउनु भयो नि त। सनन्द ग्रन्थमा पनि आउँछ है, सुनियो भीम मुकुन्द भनेर अगाडि प्रसङ्ग पनि आउँदछ। आज मिलाउँ कल मिलाउँ यूँ फिरते मास भए दुई, र यसरी यसरी मलाई झुलाए भनेर यसरी भन्दै हुनुहुन्छ। शेख सलेमान भन्नेको पासमा गएर गरिसकेपछि उसले आज मिलाउँछु भोलि मिलाउँछु भन्दै 2 महिनासम्म झुलाइदिँदछन्। कबहुँ कछु कबहुँ कछु जवाफ करते हे सोए, एकछिन एउटा दिने अर्कोचोटि अर्को दिने होइन। ब्रह्म सृष्टिको एकै बात दिल में दोए नहीं, ब्रह्म सृष्टिको त एउटै बात हुन्छ। तर ती शैतानहरूले एक किसिमको के भन्ने हो, कुफर उनीहरूको मनमा पसेको छ, स्वार्थ पसेको छ, उनीहरूले यसरी महिनौसम्म झुलाउँदछन्। कहे पहिले तो इन भेषमा मिलत नहीं सुल्तान, तिमीहरूको हिन्दू भेषमा सुल्तानले मिल्नेवाला छैन, तपाईँहरूको सन्देश सुन्नेवाला छैन। भेष तुम्हारा बदलो तो सुल्तान सुनाऊ कान, यदि तिमीहरूले भेष बदल्यौ भने चाहिँ म सन्देश सुनाउँछु भन्दछन्। यो विचार करते कछु नदेखि साख तब आपस में कया अब फिरो से आप। लाल दरवाजा छोडेकी आए सराय रोहिल्ला खान, महामती प्राणजी अर्को जग्गामा आउनुहुँदछ। एक कलाम फारसी में करे तब हुए पहचान, तब एक मुल्ला फारसीको हुकुम हुआ दयाराम होइन। अब रोहिल्ला सराय खानमा आएर चाहिँ अब हिन्दी फारसी, हिन्दीको सनन्दलाई फारसीमा ट्रान्सलेट गर्नका लागि दयारामलाई जिम्मा दिनुहुँदछ। लड्के कायमका बुलाए ल्याए दयाराम होइन, कायमलाई दयारामले बोलाएर ल्याउनु हुँदछ। राख चाकर दे महिना वास्ते लिखे न काम। र त्यसरी मुल्लाको छोराले बोलाएर यसरी फारसीमा गर्ने मासिक तलब दिएर यसरी सेवा गर्ने जिम्मा लाउँछ। शेख मिराजिएका लिखा इत संवाद तिनमे सारी हकीकत लिखी जो बुनियाद। शेख मिराजको परिसंवाद जुन लेखिएको त्यसमा मोहम्मद साहेबले मेराज यानि कि दर्शनको समयमा क्यामतका कुराहरू, ब्रह्मात्माहरू संसारमा अवतरण हुने कुराहरू, जसरी भविष्य पुराणमा ब्रह्म सृष्टिको आगमनको प्रसङ्ग छ, महेश्वर तन्त्रमा अमर कथा छ, त्यसरी नै कुरानमा पनि त्यो कुरो लेखिएको छ, त्यसको ट्रान्सलेट गर्न लाउनु हुँदछ। इनकी जिल्द बाँधके रुके किए तयार, त्यसलाई जिल्द बाँधेर एउटा चिठी तयार पार्नु हुँदछ। ठौर ठौर पहुँचाए जो थिए सुल्तान के यार, जो औरङ्गजेबका नजिकका यारहरू छन् उनीहरूलाई अब चिठी तयार गर्नुहुन्छ, एउटा योजना बनाउनुहुन्छ। पुकार करी घर घर सब देखे मुर्दार होइन, घर घरमा गएर पुकार गर्नु तर कोही मुर्दार जस्तो कोही जागृत हुँदैनन्। राह खुदाएको वास्ते कोही न हुए खबरदार। उस्ताद सुल्तानका जो शेख निमाज कोहीको दिनकी फिरे नालायक देखा इस्लाम धर्म सच्चा थिएनन्। एक सौदागर सुरातका रहे चाँदनी चोक तिन पाए दिदारको राज थे मिलाप। तिन से कया मेरे पास दज्जाल नाम, एउटा दज्जाल नामा भन्ने किताब हुन्छ, मैं तुमको देखाउँगा दज्जालका सामा होइन, दज्जालका सेनाको वर्णन गरिएको छ, दज्जाल कसरी आउनेछ। सो लेने के वास्ते लाल जाए बेर एक वो अन्य वायद करे अनेक। केतेक दिन फिर तब भए मनकुर होइन, केही दिन त लालदास धेरै मेहनत गर्नुभयो तर मनकुर हुनुभयो, परेशान विमुख हुनुभयो। मेरे तफसिर है हुसेनी जो पढा माप तर उसले फेरि के भन्यो, मसँग एउटा हुसेनी तफसिर छ, एउटा किताब छ, त्यो एकदम प्रामाणिक ग्रन्थ छ, त्यो दिन्छु भनेर यसरी सुनाउँदछन्। तब पूछा लालदास ने उनमें क्या खबर कुरान अर्थ फारसी में जाहिर सब पर यसमा कुरानको रहस्य खुलेको चाहिँ बात। लाल ने आए के आगे अर्ज करी श्रीराज होइन, यो केवल पाठ जस्तो मात्रै हुँदैछ है, यसो पाठमै यसो कथा दिमागमा सेट गर्नु होला र बुझ्दै बुझ्नु भएन भने मलाई मेसेन्जरमा छुट्टै यसो यो प्रसङ्ग बुझिएन भन्नु होला, किनभने आज उदयपुर सङ्केतमा पुग्नु छ। उन बखत हाजिर था बैठा दयाराम तिनसे अर्ज कैसे ठाम। र श्रीराजीले हुकुम दिनुभयो महामती प्राणीले कि त्यो हुसेनी तफसिर लिएर आऊ भनेर होइन। तब हुकुम श्री राजाको शिर चढायो दयाराम, दयारामले आफ्नो शिरमा महामती प्राणीजीको हुकुम मानेर हुसेनी तफसिर ल्याउनु हुँदछ। लिए 40 रुपियाँ तिनमे से दिए दोए फेर, कति रुपियाँ रहेछ? 38 रुपियाँ परेछ त्यतिखेर, महँगै परेछ है त्यतिखेर, 400 वर्ष पहिलेको 40 रुपियाँ कति, जसमा हुसेनी तफसिर मोहम्मदको ज्वाइँ अली हुसेन होइन, 90,000 हरफमध्ये 30,000 शरीयत, 30,000 होइन तरिकत उपासना परक चाहिँ कसलाई दिनुभयो? आफ्नो योग्य पात्र देखेर आफ्नो छोरी ज्वाइँलाई दिनुभएको थियो मोहम्मद साहबले। 30,000 म आफै आएर खोल्नेछु हकिकत, त्यो प्रसङ्ग आउँदछ। र त्यो हुसेनी तफसिर उनले गरेको टीकामा त्यो प्रसङ्ग चाहिँ अलिकति गहिरा ज्ञानका प्रसङ्गहरू छन् र त्यो किताब अब पाउनु हुँदछ। तब वहाँ से लेकर आए पहुँचे श्री राज पास।
यसरी महामती प्राणजीको पासमा दयाराम लिएर आउनुहुँदछ। ले तफसिर आगे धरी यह सिद्ध हुआ काज। बोलो श्री प्राणनाथ प्यारे की जय। हजुरको हुकुमले, हजुरको आशीर्वादले मैले यो किताब ल्याउन सफल भएँ। तफसिर देखेकै श्री राजा भए खुसाल हुइसनी। तफसिर देखेपछि महामती प्राणनाथजी अत्यन्तै प्रसन्न हुनुहुँदछ। इन समय कायमका तफसिर दै आग देख इनके मायने हम सुनावे, होइन? मौलाना कायमको कुरानको त्यो टीका हेर्दै महामती प्राणनाथजीले यसको रहस्य हामीलाई बताऊ भनेर महामती प्राणनाथजीले भन्नुहुँदछ। इन्ना इन्जुला सुरत इन पढी तामे तिन तक्रार। बोलो श्री प्राणनाथ प्यारे की। सुरत, इन्ना इन्जुला सुरत भनेको एउटा प्रकरण क्या, विरहको प्रकरण भने जस्तो क्या हाम्रो, हो कि होइन? त्यसरी नै तिनीहरू सुरत, सरत, विभिन्न सिपारे, पारा भन्छन् क्या, चौपाई, प्रकरण, अध्यायलाई क्या, त्यो नाम मात्रै फरक हो। तर इन्ना इन्जुला भन्ने एउटा प्रकरणमा, एउटा सिपारेमा के रहेछ, तामे तिन तक्रार, होइन? यो संसारलाई तीन टुक्रा, तीनवटा भागमा विभाजन भएको भनिएको रहेछ। इसारते सारी खुली जो लिखी परवरदिगार। यसरी परमात्माको सम्पूर्ण सांकेतिक रहस्य त्यहाँ पनि लेखिएको रहेछ। जो कछु कया कते बने सोही कया वेद, दो बन्दे एक साहेब के ऊपर लडत पाए बिना भेद, होइन? त्यो रहस्य नबुझेर संसारमा झगडा गरेको रहेछन्। वेदले भनेको पनि र कतेबले भनेको पनि। आनन्द रूपा सख्यो ब्रजे वृन्दावनस्थ कलौ प्रादुर्भविष्यन्ति पुनर्यस्यन्ति तत्र। उपनिषदमा ब्रज रास फेरि कलियुगमा आएर परमधाम जानेछन् भनेको थियो। पुराणमा पनि तीन तकरार भनेको रहेछ। हम ही थे ब्रजरास में, हम ही तीसरे आए त यह जो बात बड़ी है जो हमको कैली त। महामती प्राणजीले विचार गर्न थाल्नुभयो ब्रजरास जागनीमा यसरी यो हाम्रो कुरो त कुरानमा पनि लेखेको रहेछ। इन्ना आतेना सुरतमै पढी मुल्लाले जब मुल्लाले, कायम मुल्लाले इन्ना आतेना भन्ने प्रकरण पढ्नुभयो, यानि त्यो सिपारे पढ्नुभयो, जमुना ताल पालकी हकिकत पाई तब त्यसमा के रहेछ, जमुनाजी, हौज कौसर तलाउ, होइन, चौरस पाल, विभिन्न प्रसङ्गहरू आए। तब चोट लगी श्री राजाको आए ऐसा हाल। महामती प्राणनाथजी महाराज त्यो सुनेर यति धेरै आनन्द भयो कि 1000 वर्ष पहिले आएर यस्तो मेरो राज्यको, मेरो परमात्माको परम धामको कुरो लेख्नु भएको छ। थाहा छैन यी मुसलमानहरू आज के भनेर दौडिरहेको छन् शरीयतको नाममा, भेषको अगाडि, होइन, विभिन्न मान्यतामा लडिरहेको छन्। भित्र रहस्य कुरा लेखिदिएर जानुभएको रहेछ। ओहो, हाम्रो कुरो रहेछ परमधामको भनेर ना रही उठ्न की तागत। महामती प्राणनाथजी महाराज के गर्नुहुन्न, 3 दिनसम्म उठ्न सक्नुहुन्न खुसी भएर। हाम्रो कुरो पनि त्यहाँ लेखिएको रहेछ भने। उही अति खुसाल, अत्यन्तै प्रसन्न हुनुभयो महामती प्राणनाथजी। र विशेष गरेर इन्ना इन्जुला र इन्ना आतेमा तीन तकरार र इन्ना इन्जुलामा तीन तकरार, ब्रजरास जागनी जुन उपनिषदमा भनेको थियो, इन्ना, त्यस्तै गरी इन्ना आतेनामा जमुना ताल पालको यी तीनटा हकिकत पाइसकेपछि महामती प्राणनाथजी यसरी प्रसन्न हुनुहुँदछ सुन्दर साथजी। त्यो भएर प्रसन्न हुनुपर्छ क्या। कता कता शास्त्रमा पनि हाम्रा कुरा देखियो भने, वाणीमा आफ्ना कुरा देखियो भने, केवल एउटा मर्यादाको लागि, एउटा राज्यको लागि भनेर कहिले पाठ नपढ्नु होला है सुन्दर साथजी। राज्य यो चाहनुहुन्न, राज्यको लागि यो गरेको होइन, मेरो लागि हो, होइन? राज्यले मेरो लागि पठाइ, तिमीहरूको लागि सन्देश पठाइदिरहेछु भन्नुभएको छ। राज्यलाई त के सुनाउनु छ र सन्देश? राज्य त त्यसै सर्वज्ञ हुनुहुन्छ, चिद्घन स्वरूप हुनुहुन्छ, उहाँलाई के सुनाइरहनुपर्छ, होइन? यो मेरो लागि हो वाणी भनेर यसरी आफ्नो जब वाणीभित्र आफ्नो कथा देखिसकेपछि त्यो किसिमको एउटा चोट लाग्नु पर्दछ। हेर्नुहोस् त, महामती प्राणनाथजी 3 दिनसम्म उठ्न सक्नु भएन आफ्नो कुरो त्यहाँ देख्दाखेरि। भने चाहिँ आज हाम्रो तारतम वाणीमा त सबै हाम्रो कुरो छ कि छैन? यो भएर यसरी यहाँबाट केही प्रसङ्गहरू सिक्नु होला। साथ आगे बैठके चर्चा करी बनाए हुई खुसाली साथ में लै साख सब मिलाए। सुन्दर साथमा अब एक किसिमको आनन्द भयो। पाती लेखी उदयपुरको और साथ सबन। महामती प्राणनाथजीले सबै जग्गामा अब चिठी लेखेर पठाउनुहुन्छ। सुनियो भीम मुकुन्द उद्धव केशव श्याम, जहाँ जहाँ सुरत पठाउनु भएको थियो, कसैलाई कसैलाई जता जता पठाउनु भएको थियो, अब फेरि चिठी लेखेर बोलाउनु हुँदछ। हम पाती पढी मोहम्मद की सब पाई हकिकत धाम। मैले मोहम्मद साहेबले दिएको कुरानभित्र जुन परमात्माको कुरो, जुन गीतामा भनेको कुरो, उपनिषदमा भनेको कुरो, भागवतमा भनेको कुरो, त्यही कुरो त रहेछ नि उहाँले। केवल शब्दको झगडा रहेछ यिनीहरू, होइन? शरीयतमा कर्ममा बाँधिएर एक आपसमा मुटाव गरेको छन् शरीर भावमा, तर आत्मा दर्जामा त सबैका मालिक एक भनिएको रहेछ भनेर अब महामती प्राणनाथजी चिठी पठाउनु हुँदछ। अपने घर की इशारतें और न समझे कोई। आफ्नो घरको सङ्केत ब्रह्म सृष्टि बिना कसैले पनि बुझ्दैनन्। और कोई त समझो जो कोही दूसरा हो, ब्रह्म आत्मा बाहेक अरू कसैले पनि बुझ्दैनन्।
यस्तो प्रकारले सबै जग्गामा चिठी पुर्याउनु हुँदछ। इन समय नौतनपुरी से आए पहुँचे प्रेमदास, बोलो श्री प्राणनाथ प्यारे की जय। हिजो महामती प्राणनाथजीले बिहारी महाराजलाई चिठी लेख्नु भएको थियो कि थिएन? हरिद्वारमा यसरी निष्कलङ्क बुद्ध कल्की अवतार द्वारा विभूषित भयो, हजुरको आशीर्वादले त्यहाँ हजुरकै जय जयकार हुँदैछ होइन, मेरतामा यसरी जागनी भयो, सबै हकिकत पठाउनु भएको थियो नि। अब म दिल्ली जाँदैछु औरङ्गजेबलाई जगाउन भनेर जब महामती प्राणनाथजीले बिहारीलाई चिठी लेख्नुभयो नि, बिहारीजी अब दयालु पो हुनुहुन्छ है बिहारीजी। बिहारीजीले के पठाउँछन् खबर लिएर, ओइ मेराज नजाऊ दिल्लीमा मार्छ औरङ्गजेबले, जानु हुँदैन भनेर सम्झनालाई तीनजना सुन्दर साथ पठाउनुहुन्छ। यिन समय नौतनपुरी से आए पहुँचे प्रेमदास, एकजनाको प्रेमदास, नागजी, नागजी भनेको हजुरी, सङ्गजी सामिल, तीनजना प्रेमदास, नागजी र सङ्गजी, सङ्गजी आउनु हुँदछ। आए प्रबोधन कि आशा महामती प्राणनाथजीलाई सम्झाउनका लागि आउँदछ। दिल्लीमा आएर रोहिल्ला खानमा आएर आउँदछन् र लालदासी महाराज भन्दै हुनुहुन्छ, ए दावाले बैठे इसेका यिनका तिन पर था इमान। उनीहरूको मनमा कस्तो भाव लिएर आएका थिए भने, एक दावाले बैठे इसेका, ईसा सद्गुरु महाराजको गादीको दावेदारी बिहारीजीको मान्यतालाई मात्रै सत्य मानेर बस्ने, त्यो दावा लिएर त्यो मनमा त्यो कुफर लिएर आएका थिए। थे गिरोह यदुवन में इन था मसनन्दका काम, होइन? बिहारीजीले पठाएका यी तीनजना होइन, पैगम्बरको विरोध गर्ने, जसलाई यहुदी भनिन्थ्यो पहिले, हो तिनीहरूको भाँति विरोध गर्ने, गुरुपुत्र बिहारीको आज्ञामा हिँड्ने, त्यो मनमा त्यो कुफर लिएर आएका थिए। र अकस रख्ते थे दिनमै जो बहरक इस्लाम, शत्रुता राख्दथे महामती प्राणनाथजीले, किनभने बिहारीले स्वयं धर्मबाट निकालेका हुन् कि होइन महामती प्राणनाथजीले। त्यो भएर अलिकति त्यो भाव लिएर त्यही बिहारीको सन्देश लिएर आउँदछन्। गादीले धेरै महत्त्व राख्ने, बातुनी ज्ञानमा अलिकति नजाने, त्यो भाव लिएर आएका थिए। त्यो प्रसङ्ग राख्दै हुनुहुन्छ। रसुल साहब की बातको कबहुन सुने कान, महामती प्राणनाथजीको रसुल मोहम्मदको होइन एक धर्म सबै परमात्माको उपदेश सुन्दैन थिए। खुदाएका मोहम्मद बहरका तापर न ल्यावे ईमान। जब रुबरु भएर आज सो तब बात करी मिने जोस, जब आएका महामती प्राणनाथजीसँग भेट भएपछि जोसमा कुरो गर्न थाले। आप आडे कछु न देखै इलम था फरामोस। अब महामती प्राणनाथजीले के गरिदिनुहुन्छ, उनीहरूको कुफरलाई हटाइदिनुहुन्छ महामती प्राणनाथजीले। त्यो शक्ति छ नि त महामती प्राणनाथजीको। हामी पनि हुन्छ नि, कोही ठुलो गुरुजनको अगाडि गयौँ भने सबै थोक बिर्सिन्छौँ कि बिर्सिँदैनौँ? के के थियौँ, कता थियौँ, के हो कसो हो, के के नै भन्छु भनेर गयो, त्यो हाम्रो सबै कुफरहरू अलिकति शङ्का थियो होला, कसैले केही कुरो भरिदिएको हुन्छ नि त हामीले, हामी त अरूद्वारा भरिएका हुन्छौँ नि त, अरूले आएर भरिदिन्छ अनि फेरि आबाट थापिदियो अनि त्यता पनि भरिदिन्छ, भरिदिएको भर्दै गरेपछि त भारी भइहाल्छ नि। हो त्यो भएर महामती प्राणनाथजीले त्यो नराम्रो कुफरलाई निकालिदिनुहुन्छ। जसरी अस्ति प्रकाश ग्रन्थमा आएको थियो कि थिएन सनकादिको प्रसङ्ग, ब्रह्माजी र सनकादिको प्रसङ्ग, यो प्रसङ्ग यहाँ यसरी सम्झिनु होला। अब जोस खिच्दैपछि के गर्छन् त भन्दाखेरि धनी श्री देवचन्द्रजीको हमै देखे त उनीहरूको मनमा के आउँछ, धनी देवचन्द्रजी महाराज त बिहारीको दिलमा होइन, महामती प्राणनाथजीको दिलमा हुनुहुँदो रहेछ। साक्षात् महामती प्राणनाथजीभित्र सद्गुरु महाराजको दर्शन गरे। तुम इमान ल्याइयो जो कोही हो त, जो सुन्दर साथहरू हुन्छ हजुरले पनि विश्वास ल्याउनुहोस् भनेर अब चिठी लेखेर पनि पठाइदिन्छन्। नौतनपुरीतिर, सुरततिर जति पनि बिहारीको जमात जता जता छन् सबैतिर चिठी लेखेर पठाइदिनुहुन्छ। यिन भान्त सब साथको पाती लेखी बनाए, सबैतिर चिठी लेखेर पठाइदिन्छ। अब बिहारीलाई के भयो होला बिचरा, यसो सम्झिनुहोस् त बिचरा बिहारी महाराज होइन, एउटा आसनमा बसेर खम्बालियामा धारावाहीले कथा गर्दाखेरि त धर्मबाट निकाल्ने, महामती प्राणनाथजीलाई तिमी र म बाहेक अरू कसैले धर्म दिने होइन, होइन मान्यो भने तिमीलाई धर्मबाट निकाल्छु भन्ने मान्छेलाई, आफूले आफूलाई साक्षात् सद्गुरु मान्ने मान्छेलाई आज आफ्नै हजुरीहरूले चिठी लेखेर ठाउँ ठाउँमा कि सद्गुरु त महामती प्राणनाथजीभित्र हुनुहुन्छ भन्दाखेरि कस्तो भयो होला। शेख बदल र नागजी एक ठाउँ र मिले जब नागजी अब हजुरी र शेख बदल एकै ठाउँ बसेर भोजन गर्न थाल्नुभयो। सङ्गजी सामिल भए केही कुफर सारा दिलका भाग गइसक, उनीहरूको मनमा जुन कपट भावना आफै दूर भएर स्वयं निसन्देह भएर एक ब्रह्म सिद्धान्त सम्झेर पूर्ण ब्रह्म परमात्मा महामती प्राणनाथजीमा विश्वास ल्याउँदछन् तीनजना सुन्दर साथहरूले। यस्तो प्रसङ्ग आउँदछ सुन्दर साथी। यिन भान्त 22 दिन रहे सोबत में लहो, 22 दिन अर्को थपियो है।
उज्जैनमा 22 दिन, मेर्तामा 22 दिन, महामती प्राणनाथजी सद्गुरुको अन्तिम मिलन 22 दिन, यहाँनिर दिल्लीमा पनि कति दिन भेट भयो, कति दिन सङ्गतमा हुनुहुन्छ उहाँहरू? 22 दिन हुनुहुन्छ। यसरी बुझ्नु होला। प्रेमदास ने देखिया इमन ल्याए सब ठौर, कया प्रेमदास ने हम सो बात करते और रूबरू में देखिया इमन ल्याए सब ठौर, हैन? यस्तो प्रकारले महामती प्राणनाथ उनले पनि विश्वास ल्याए। जब इत से पीठ दै घर तब घेरे शैतान। अब जब महामती प्राणनाथलाई छोडेर जाने बित्तिकै फेरि शैतानले त्यो शङ्का आउन थाल्यो, कहाँ त्यसो भनेर हुन्छ, बिहारीले पठाउनु भएको, हामी त बिहारी भनेर। अब त्यहीको चिन्तन, जे चिन्तन हुन्छ, as you think so you become, जे सोच्छ त्यही बनिन्छ। अब त्यहीको चिन्तनले गर्न थाल्यो। बसाबस करने लगे छिन लिया ईमान, मनमा कपट भावना जागृत भएर अब महामती प्राणनाथजीप्रतिको विश्वास फेरि हटेर जाँदछ। यस्तो त हामीलाई दिनदिनै हुन्छ, किन हाँस्नु र है? एकछिन विश्वास भए जस्तो हुन्छ, फेरि एकछिन कता के आउँछ उतै गएको विश्वास। साथ में जहाँ मिले तहाँ बात सब दुधली गरे। जहाँ जहाँ भेट हुन्छ दुविधापूर्वक कुरो गर्न थाले। अघि चिठी लेखेर महामती प्राणनाथजीमा सद्गुरु भन्ने, अहिले आएर फेरि होइन कहाँ हुन्छ, बिहारीमै हो भनेर अब त्यो मनमा दुविधा आउँदछ। जब नौतनपुरी पहुँचे अपने मित्र के पास, अब नौतनपुरी आएर सुन्दर साथको बिचमा बसिसकेपछि तहाँ जाए के कया बिना देवचन्द्रजी न आश। अब बिहारी सद्गुरु महाराज, सद्गुरु महाराज गादी बिहारी बाहेक हाम्रो अरू केही आश छैन भन्न बाध्य भए। श्री देवचन्द्रजीको हम देखे बैठे उन मुकाम, एक दिन करने के सौंपा उन काम। र महामती प्राणनाथजीप्रति पनि विश्वास गर्दछन्। यो अब यो सुनेपछि बिहारीजी अब के हुन्छन्, दुखी हुन्छन् र 3 दिनसम्म घर छोडेर जानुहुँदछ। अब म त्यो मेराजले राखेको गादीमा बस्दिनँ, तिमीहरू सबै उतै देख्यौ भने त भनेर यसरी दुखी हुनुहुँदछ बिहारी महाराज। र खिचडा मन्दिरको गादी छोडेर चाक्ला मन्दिरमा उसले राखेको गादीमा बस्दिनँ भन्ने प्रसङ्ग पनि काहीँ कतै सुनिन्छ, यो प्रामाणिक होइन भन्न खोजेको। अलिकति खटपटी भयो, 3 दिनसम्म उतै कतै तलाउमा गएर म अब मर्छु, म अब आउँदिनँ गएर घुर्क्याउँदछन् र सुन्दर साथले फेरि फकाएर ल्याउनु हुँदछ। यो एउटा सानो किस्सा नौतनपुरीमा बिहारीले पठाएको चिठी लिएर नौतनपुरीबाट दिल्ली जानुहुँदछ प्रेमदास, नागजी र सङ्घजी। र त्यो बिचमा प्राणनाथजीमा पूर्ण विश्वास ल्याउँदछन्। एक धर्ममा स्थापनामा महामती प्राणनाथजीको सिद्धान्तलाई फलो गरेर प्राणनाथजीलाई सद्गुरु गर्दछन्। चिठी हर जग्गा पठाउँदछन्। आइसकेपछि नौतनपुरीमा खलबल मचिन्छ। यो एउटा सानो घटना हो। यस्ता घटना खलबल हुने, झगडा हुने हाम्रो प्रणामी समाजमा भइरहन्छन् सधैँ। रोहिल्ला खान की सराय में बैठे किए विचार। रोहिल्ला खानमा हुनुहुन्छ महामती प्राणनाथजी, सुन्दर साथसँग बसेर सल्लाह गर्नुहुन्छ। हम अब क्या करना, हुकुम परवरदिगार, परमात्माको हुकुम अब के गर्ने त भन्दा घरों रजबी खान के फिरे दिन 10 20, 20-30 दिन रजबी खानको। अब यहाँ विशेष औरङ्गजेबका निकटका 5 जना विशिष्ट व्यक्तिसँग चिठी लेखेर पठाउने प्रसङ्ग पुरै प्रकरणमा छ यहाँ नलुवाको वृत्तान्त भन्ने, होइन? यसलाई चिन्तन गर्नुहोला। शेख निमाज, होइन, रजबी खान, होइन, शेख इस्लाम, आकिल खान र सिद्धी पोलाक, यी 5 जना औरङ्गजेबका निकटका मान्छे। शेख इस्लाम भनेको काजी हुन्छ, होइन, रजबी खान भनेको न्यायाधीश हुन्छ औरङ्गजेबको पर्सनल। शेख निमाज भनेको उस्ताद भनेको विवेकशील हुन्छन्, एकदम विद्वान, आफूले आफूलाई सल्लाहकार भने जस्तो। आकिल खान भनेको सेठ, धनी व्यक्ति हुँदछन्, चाहेको खण्डमा औरङ्गजेबलाई पैसै दिन सक्ने। र सिद्धी पोलाक भनेको इन्सपेक्टर हुन्छन्। यी 5 जनाको निकटबाट अब महामती प्राणनाथजीको आज्ञाले सुन्दर साथले चिठी लाँदै सन्देश दिँदै, चिठी लाँदै सन्देश दिने काम के गर्नुहुँदछ, गर्नुहुँदछ। यस्तो किसिमको घटना घट्दछ सुन्दर साथजी। अब यो पुरै प्रसङ्ग छ र यी 5 जनाले विश्वास ल्याउँदैन। यी रजबी खानकोमा 10-20 दिन बस्नुभयो, उम्मेद नरही जगदीश, होइन, उनीहरूलाई उपासना गर्ने कुनै आशै छैन, बहुदेवको एक एक भनेर पक्रेर बसेका छन्। शेख निमाजकोमा 1 महिना जानुहुन्छ, होइन, तर उसले केही विश्वासै ल्याउँदैन। त्यस पछाडि फेरि फेरि रोहिल्ला खानमा 4 महिना रहनुहुन्छ। चाँदनी चोकमा आएर फेरि विचार गर्नुहुन्छ, जग्गा यसरी सारिराख्नु भएको छ। त्यहाँबाट फेरि दुलीचन्दको हवेलीमा आउनुहुन्छ, होइन, एकान्तमा बसेर 5 चिठी तयार गर्नुहुन्छ। नलुए 5 बनाएकै हाजिर किए तयार, अब अघि भेटेर भएन, चिठी नै लेखेर 5जना विशेष औरङ्गजेबको नजिककोलाई चिठी पठाउनुहुन्छ। चिठीमा के लेख्नुहुन्छ? हकिकत क्यामत की और पहचान इमाम हजरत ईसा आया, हकीकत दिन इस्लाम असराफिल जब्राइल उतरी अरस से और लड़ाई दज्जाल की सब लिखी न से आजुज माजुज जाएर उगा सूरज मगरब से दावा हुई अर्ज ये सब लिखी सबब भनेर यसरी क्यामतका निशानीहरू, विशेष गरी 7 निशानीहरू क्यामतका सुन्नु भएको छ नि हजुरले, होइन? दावातुल अर्श प्रकट हुनु, होइन? दावा भनेको एउटा जनावर, तुल भनेको लम्बा एकदम अग्लो, अर्श भनेको चौडा, यति अरे कि 7 समुद्रको पानी एकट्ठा पारेर डुबाउँदा पनि कम्मरसम्म पनि आउँदैन, त्यस्तो एउटा जनावर प्रकट भयो भने चाहिँ क्यामत हुनेछ भनेर भनिएको रहेछ। एउटा सङ्केतमा उनीहरूले चाहिँ हेर्न थाले, कहिले यत्रो जनावर आउँछ भनेर हेर्न थाले। महामती प्राणनाथजीले कस्तो स्वरूप हुन्छ भनेर पनि वर्णन गरिदिनु भएको छ है। शेर छाती पेठ गिद्धड मुर्ग गर्दन हात्ती कान, शिर सिंह तिखे आँखी सुँवर एक कया मुह आदमी बिना इमान भनेर महामती प्राणनाथजीले यसको सङ्केतको कुरोलाई स्पष्ट वर्णन गरिदिनु भयो कि शेर छाती, बाघको जस्तो छाती, पीठ गिद्ध, पीठको जस्तो गिद्धको जस्तो डढेल्नो, होइन? मुर्ग गर्दन कुखुराको जस्तो गर्दन, हात्ती कान हात्तीको जस्तो कान भएको जनावर त्यस्तो प्रकट हुनेछ, तिखा सिंह, होइन? आँखा सुअर, सुँगुरको जस्तो आँखा हुनेछ, झलक्क हेर्दाखेरि मान्छे जस्तो तर अविश्वासी। यस्तो किसिमको एउटा स्वरूप प्रत्यक्ष खोजिरहेको छन् मुसलमानले। तर महामती प्राणनाथजीले भन्नुभयो कलियुगमा योभन्दा खत्तम भइसकेको छ। शेर छाती, निर्दय रूपी, करुणा नभएको, सबैको हृदयमा आज दया करुणा भन्ने केही पनि छैन। मान्छे झुट बोल्न, चोरी डकैती गर्न कहीँ पछि पर्दैन। पीठ गिद्धड, छुँदा भाँचिहाल्ने, धर्मको बोझ उठाउनै नसक्ने, केही भने भइहाल्ने। संसारको बोझ चाहिँ कुटो, घरमा झगडा भयो भने फेरि त्यही घरमा जाने, तर अलिकति अध्यात्म सत्सङ्ग सुन्दर साथमा भयो भने जाँदै नजाने। यो अब यो किसिमको आज कलियुगमा व्याप्त भएको छ। कुखुराको टाउको भनेको झुक्नै नसक्ने, झुक्दै झुक्दैन कुखुरा, त्यो गर्दै हिँड्छ कि हिँड्दैन कुखुरा? आज कलियुगमा मान्छे कोही झुक्नै चाहँदैन, अभिमानले गरेको छ। कान हात्ती, होइन? हेर्दा भयङ्कर देखिन्छ हात्ती, तर सुन्दैन नि कान, हो कि होइन? त्यसै नै परमात्माको वाणी त सुन्नै नखोज्ने हो। यस्तो किसिमको सिंहको जस्तो हेर्दै भाला रूपी वचनहरू त्यसरी निकाल्न मान्छे, सुँगुरको जस्तो आँखा, होइन? दायाँ बायाँ सोच्दैन। अनि मान्छे हेर्दाखेरि हो यस्तो किसिमको कलियुगमा के भएको छ, प्रकट भएको छ भनेर महामती प्राणनाथजी भन्दै हुन्छ। पहिलो निशानी काना दज्जाल, होइन? एउटा आँखा नदेख्ने, दोस्रो आँखा देख्ने, शरीर संसार व्यवहार कुरा गराउने, बाटो हुने, गर्ने, होइन? अब अर्को अध्यात्म परमात्माको धामको कुरो गरौँ भने ड्याममै बन्द हुने, होइन? यस्तो किसिमको आज कलियुगमा वृत्ति भइरहेको छ। मगरब से सूर्य उग्ने जसमा रोशनी हुँदैन भनेको छ, होइन? पश्चिमबाट सूर्य उदय हुनु, होइन? मुसलमानले उता फर्केर हेऱ्यो भने पश्चिमतर्फ फर्केर पूजा गर्छन् उनीहरूले। त्यही भएर तुम्हारे खिल्की में नहीं आऊँगा, होइन? वसियतनामामा सरकत गया, बरकत गया, ताकत गया, इमाम गया भन्ने एउटा आउँछ क्या, पछि आउँछ मार्फत सागरमा। मोहम्मदको समाधिबाट चारवटा शब्द आयो अरे, होइन? सरकत गया, होइन? आयतहरू गए सबै, बरकत गया, तागत गयो, इमान गया, विश्वास गयो, कुरान गयो, त्यो पनि गयो भनेर चार वसियतनामा कहाँ गयो खोजेन उनीहरूले। महामती प्राणजी भन्छ यहाँ आयो, मेरो हृदयमा आएर खोल्यो त्यसको रहस्य भन्नुभयो। हो, त्यो भएर आजुज माजुज प्रकट हुने एउटा आजुज माजुज एउटा पैगम्बरका छोराहरू हुन्छन्, एउटा 100 गज लामो, एउटा 1 गज, आजुज 100 गज 1 गज लामो। एउटा गाउँमा पर्खाल थियो, त्यसलाई चाटेर दिनभरि बनाउँथे गाउँले, रातभरि प्वाल चाट्थे भने जस्तै महामती प्राणनाथजीले वृत्तिको कुरो गर्नुभयो। आजुज भनेको दिन, माजुज भनेको रात, गज भनेको वृत्ति। दिउँसोभरि चाटेको चाटे मानव शरीरलाई चाट्छ हाम्रो शक्तिलाई, बेलुका बरु अलिक कम चाट्छ, सुत्छौँ हामी, हामी अध्यात्ममा यसरी छैनौँ। असराफिलले स्वर फुक्नेछ, एकचोटि फुक्यो भने पहाड लडाउनेछ, दोस्रोचोटि फुक्यो भने फेरि जस्ताको तस्तै बनाउनेछ भनेको असराफिल जागृत बुद्धिले एकचोटि सद्गुरुले स्वर अक्षरी मन्त्र फुक्दाखेरि क्षर ब्रह्माण्ड नाश भयो कि भएन? सबै क्षर ब्रह्माण्ड रूपी नारायण से समुच्च समृद्ध। फेरि वही ज्ञान दोस्रोचोटि फुकेपछि स्वर अक्षरी मन्त्रबाट फेरि 18,758 रुपियाँ स्वर फुकिसकेपछि फेरि के हुन्छ? लडाएको पर्वत जीव सृष्टिलाई फेरि अखण्ड मुक्ति 8 हिस्त दिनु हुँदछ। रुअल्ला जाहेर हुने, इमाम मेहदी प्रकट हुने, कब्रबाट मुर्दा उठ्ने, यी निशानीहरू के भयो सबै महामती प्राणनाथजीले के गरिदिनु भयो? चिठीमा लेख्नुभयो है। यो प्रसङ्ग किन जोडे भन्दा 17, 18, 19 मा यो प्रसङ्ग आएको हुनाले। ए यस्तो हुँदो रहेछ है। कान्जीको काशीद कर नलुए दिए हात, यी 5वटा चिठीहरू हैन, जो काजी, न्यायाधीश, विवेकशील, सेठ, धनी, इन्सपेक्टर जो औरङ्गजेबका नजिक छन् उनीहरूलाई चिठी पुर्याउने जिम्मा कसलाई दिनुभयो? कान्जी।
कान्जी भनेको को कान्जी? जुनागढको कान्जी। महामती प्राणनाथजीलाई अहमदाबाद जेलबाट मृत्युको मुखबाट निकाल्नु भएको, त्यस्तो एउटा हिम्मतिलो साहस ब्रह्मसृष्टिलाई महामती प्राणनाथजीले जिम्मा दिनुहुँदछ। र अब गए उनी बिचरा, अब नलुवा शेख इस्लामको, रजबी खानकोमा, शेख निमाजकोमा, आकिल खानकोमा र सिद्धि पोलाकमा 24 र 25 नम्बर चौपाईमा यी 5 जनाको नाम लेखेको छ। र गइसकेपछि होइन, एकजना फकिरले पठाएको चिठी हो यो, अब न्यु त बनाउनु पर्यो नि त। अनि हामी त पेटार्थ हौँ, हाम्रो एउटा सेवा पैसा लिएर हामीले यो केवल जिम्मेवारी पुरा गर्न मात्रै आएका हौँ भन्दै बहाना बनाउँदै यस्तो किसिमले यो प्रसङ्ग आउँदछ। सुन्दर साथजी, यसरी बुझ्नु होला। क्यामतका 7 निशानी प्रकट भइसकेका छन्। 5वटा नलुवा यी 5जनाहरूलाई तयार गर्नुहुन्छ, कान्जीले जग्गामा जानुहुन्छ, बहाना बनाउँछन् अब यिनीहरूले होइन। एउटा पहाडबाट फकिरले पैगाम पठाएको भन्दै कान्जी भाइले यसरी चिठी पुर्याउनु हुँदछ। अनि अरूलाई पठायो के भनेर सोच्छन्, म 4वटालाई पठाएर आएँ, अब कसरी हुन्छ त्यो धामधनीको आज्ञा पुरा गर्नका लागि कान्जीले अनेक मेहनत गर्नुहुँदछ। र अब यहाँनिर हजुर आफै चिन्तन गर्नुहोला है, यिनीहरूले एउटा एउटा बहाना बनाएर त्यो स्वीकार गर्दैन महामती प्राणनाथजीको बाणीले। कोही भन्छन् क्यामत आयो भने त मेरो घर परिवार छन् कहाँ हुन्छ अहिले होइन, संसारको आनन्द लिनै छ भन्छन्, कसैले डस्टबिनमा हालिदिँदछन्, कसैले सुन्नै चाहँदैन, कसैले दर्शन भेट गर्नै चाहँदैनन्। यस्तो किसिमको प्रसङ्ग आउँदछ सुन्दर साथजी। बहुत महिना दिनसम्म लामो समयसम्म यसरी रजबी खानकोमा जानुहुँदछ होइन, त्यसपछि सिद्धि पोलाकमा जानुहुँदछ। यहाँ धेरै प्रसङ्गहरू आउँदछन्, यसलाई हजुरले चिन्तन गर्नुहोला। महामती गए साथ जे नलुएकी बितक अब आगे परियाने कि कौसो हकिकत। अब हजुरहरूको होमवर्क है यो, अब अगाडि मजाले चिन्तन गर्ने, कसले के के भने भन्ने कुरो हजुरले चिन्तन गर्नुहोला। र बुझ्दै बुझ्नु भएन भने त्यसलाई अरू कुनै समयमा हामी चिन्तन गर्नेछौँ। तर विशेष प्रसङ्ग मैले अघि भने, दिल्लीको विशेष प्रसङ्ग मैले सटिक फर्ममा 1 मिनटभित्र दिल्लीको प्रसङ्ग भने मैले, त्यसलाई विस्तारित रूपमा चिन्तन गर्दै जानुहोला, साथमा आफूभित्र आत्मबल पनि निकाल्दै जानुहोला। र त्यस पछाडि 2 महिनासम्म यो मास दोय नलुएके किए गुजरान है त, 2 महिना व्यतीत हुँदछ चिठी पुर्याउँदा, तर सक्सेस भएको छैन। फेर बैठे परिया नजाए दूर बैठे श्री राजा, कुनै एकान्त स्थानमा गएर महामती प्राणनाथजीले सुन्दर साथसँग छलफल गर्नुहुँदछ। र साथ केते दिल्लीका और मजाहर, कोही सुन्दर साथी दिल्लीका सुन्दर साथ होइन, मजाहर भनेको यहाँ पुरै घर परिवार त्यागेर महामती प्राणनाथजीको साथमा आउने मसलत बगैँचामा छलफल गर्नुहुन्छ। र अब यहाँनिर एक कलाम तुम बिना अरू न कोही खुलत, ए मेहर कादर से हुई तुम से त, यो धनीले हामीलाई आज्ञा दिनुभएको, सद्गुरुले जिम्मा दिनुभएको, यो जसरी हुन्छ हामीले यो कार्यलाई सफल बनाउनुहुन्छ सुन्दर साथजी भनेर महामती प्राणनाथजी केही आइडिया छ भने सबै सुन्दर साथसँग सल्लाह गर्नुहुँदछ। र मोमिनहरू पैगाम जो पहुँचाओ त क्या करे हम तुम होइन, जो कति भेष बदले तो डरे नै हम, यदि भेष बदलेर जाँदाखेरि पनि हामी जानुपर्दछ। र यो किसिमको आत्मबल हुँदछ कि र सबैले याद गर्ने चौपाई, चौपाई नम्बर 11 नम्बर चौपाई हजुरले याद गर्ने चौपाई हो, जो कदी मार डारही। यदि महामती प्राणनाथजीको आशीर्वादले र सद्गुरुको आज्ञा राज्यको कृपाले यो औरङ्गजेबलाई सन्देश पुर्याउँदाखेरि यदि कसैले हामीलाई यो मार्यो या शरीर त्याग्नु पर्यो भने तो हमें मर्ने का नहीं डर, हामीलाई मृत्युसँग कुनै डर छैन। किन ब्रह्मश्रेष्ठलाई मृत्यु भन्ने शब्दै हुँदैन त, मृत्यु शरीरको मृत्यु हुन्छ, आत्मा दर्जा अनुभव गरेका आत्माहरू हम जागे अपनी धाम। यदि हाम्रो शरीर छुटी गयो भने हामी कहाँ जाग्छौँ? परमधाममा, त्यो पनि राज्यको अगाडि उच्च शिर बनाएर हे धनी हजुरको कार्य गर्दा गर्दै होइन यसरी प्रसन्न मुद्रामा जाग्नेछौँ। हमको नै फिकर, हामीलाई कुनै चिन्ता छैन। यही उपदेश गीतामा पनि श्रीकृष्णले दिनुभएको छ नि त होइन, हतो वा प्राप्स्यसे स्वर्गम जित्वा न मोक्ष्यसे महिम होइन, यततिच्छ चोपतनम स्वर्गद्वार न पावृतम। तिमीले युद्ध गर्यौ भने तिमीलाई स्वर्गको द्वार खुल्नेछ। मर्छ भन्छौ नि तिमीले, त्यो नमारे पनि मर्छ त्यो शरीर, जुन मर्छ भनेर आत्मालाई भन्दैछौ नि त्यो आत्मा त जलाए पनि जल्दैन, काटे पनि मर्दैन। यो उपदेश त पहिलेदेखि शास्त्रमा थियो, शरीर भावबाट आत्मा दर्जाको ज्ञान त त्यो ब्रह्मसृष्टिले त्यो अनुभव गरिसकेको छन्, त्यो दर्जाको ज्ञान। सुन्दर साथजी, राजा हामीमा पनि यो किसिमको विश्वास हुनुपर्दछ। प्रकरण 42 मा क्यों ये रुक्का आया, यूं करते सन्ध्या समय उठे अपने घर, फेर तहाँ मिलके बैठे मस्जिद पगति पर। अब ती सुन्दर साथ साँझमा मस्जिदमा गएर अब सनन्द बाणी गाउन थाल्नु हुँदछ। नित उतै जाएके गावत बाणी, नित्य प्रतिदिन गएर आनन्दवाणी गाउनु हुँदछ सुन्दर साथी। जो धनी शिरो पर रही नजर नहीं संसार, परमात्माको आश्रय पाउनु भएको छ, राज्यको कृपा छ, उनीहरूको दृष्टिमा संसारको केही महत्वै छैन सुन्दर साथी। जब महत्व दिन्छौँ त्यही दुःख बनेर आउँदछ नि त। हामीले प्रकाश ग्रन्थमा आइसक्यो। उनीहरूको लागि अब 12 मोमिनको लागि केवल के छन्? केवल धामधनी, केवल महामती प्राणनाथजीको ज्ञान। नन्दलाल घडियाला ल्याए कबिला समेत इमान। अब एउटा विशेष पात्रको नाम आउँदछ सुन्दर साथी यहाँ, नन्दलाल घडियाल, हैन। खिजमतमै ठाडा रहे रही थी पहिचान। महामती प्राणनाथजीको चरणमा आएर हे धामधनी महामती प्राणनाथजी, म हजुरलाई महामती साक्षात निष्कलङ्क बुद्ध कल्की अवतारको रूपमा विश्वास गरेको छु म, हैन। म हजुरलाई परमात्माको पहिचान गरेको छु, हजुरले केही सेवा गर्ने अवसर दिनुभयो भने म सेवामा सधैँ सचेत हुनेछु भनेर यसरी भन्नुहुँदछ। और राजा राम जो और बेटा शिवराम दर्शनको आवे करे चर्चा में आराम। सुन्दर साथ आउने जाने जागनी भइरहेको छ, अन्तरङ्ग राज्यको कृपाले भइरहेको छ। र औरङ्गजेबले यो सन्देश सुन्नेवाला छैन। अनि चाहिँ पाँच काजीहरूले कानमा सुन्न मान्दैनन् र महामती प्राणनाथजीले अब नन्दलाल घडियाललाई एउटा जिम्मेवारी दिनुहुन्छ। नन्दलाल घडियाल भनेको त्यो मस्जिदमा, जामा मस्जिदमा गएर त्यो ठुलो औरङ्गजेबले अब त्यतिखेर त धर्मद्वारा सञ्चालन हुन्थ्यो उसको, होइन, उसको आफ्नो दरबारमा एउटा चिठी लगेर टाँसिदिनुहुन्छ। र गुसल खानामा भन्ने हुन्छ, गुसल खाना भनेको त्यही हात गोडा धुने ठाउँमा यसो अगाडि ऐना राखिन्छ, त्यसको आडमा लगेर ती क्यामतका सात निशानी, हे औरङ्गजेब यस्तो भइसक्यो, सम्पूर्ण हकिकत लेखेर लगेर टाँसिदिने काम नन्दलाल घडियालले गर्नुहुन्छ सुन्दर साथजी। ये रुक्का लिख के दिया हात नन्दलाल र गोद लगाए रातको चौडिया होए के दिल खुसाल। र उनको जिम्मेवारी चाहिँ के हुन्छ दरबारमा भन्दा घडीमा बेटी लाउने, घडी हेर्ने हुन्छ र दिनरात जान आउन उनलाई प्रवेश छ दरबारमा, त्यो भएर राति नै गएर त्यो टाँसिदिनुहुन्छ। जब हो गई फजर रुक्का हुआ जाहेर, रुक्का पढके पैठे जो आवे बाहिर। अब बिहान उठेर हेर्दाखेरि त एउटा चिठी टाँसिएको छ, अब भित्र बाहिर मान्छे गरिरहेको छन्। र सोर भया दरबारमै, पुरा दरबारमा सोर मचियो। भई खबर सुल्तान औरङ्गजेबको कानमा पुग्यो कि मगाए ल्यायो रुक्काको तब भई पहिचान। बादशाहले त्यो चिठी मगाएर ल्याएर आफै जानकारी लिनुहुँदछ। खिजमत सलेमानको रुक्का पहुँच त जब गुस्सा किया सुल्तानले शेख सलेमान पर तब, ए शेख सलेमान, जो मान्छेले फरियाद लिएर आएको छ, सन्देश, खुदाको सन्देश लिएर आएको छ, यो त तिमी मार्फत हुँदै ममा आउनुपर्ने, तर तिमीले नै केही गडबड गर्यौ, तिमीले अवज्ञा गर्यौ, उसलाई आउन दिएनौ, त्यो भएर ऊप्रति के हुनुहुन्छ, रिसाउनु हुँदछ। त्यो भएर ताको में जो रख्या इसी काम पर जिन तमाम परको सबकी त्यही खबर दूर करो खिजमत से हे नै कामिल। उसलाई के गर्नुहुन्छ, आफ्नो पदबाट निकालिदिनुहुन्छ। 200 900 काडिया इनमे नहीं अक्कल, यसरी 200 रुपियाँ पारिश्रमिक काटिदिनुहुन्छ, हैन। केही अक्कल छैन, तिम्रो काम छैन भनेर। जसरी पहिले अरब जाँदाखेरि पनि त महामती प्राणनाथजीले बचाइदिनु भएको थियो नि त्यतिखेरको काजीलाई। 2 महिना फेर्नुभयो अनि हुकुमको स्वरूप दर्शन दिएर यसरी गर्नुभयो। अनि अरू सुल्तानलाई भेटिसकेपछि त्यसपछि किन उहाँहरूको अगाडि अर्जी गर्न नआउनुभएको भन्दा होइन म आउन त आएको थिएँ भनेर यसरी महामती प्राणजीले भन्नुभएको थियो नि। तर यहाँनिर त उनीहरूले मानेका छैन यी 5जना काजीहरूले। त्यो भएर यो प्रसङ्गलाई हजुरले सुन्दै आउनुभएको छ, यसलाई अझै दर्शन गर्दै जानु शब्द शब्द र सटिक रूपमा घटना यस्तो घट्दछ। र त्यस पछाडि अब औरङ्गजेबले के गर्छन्, त्यतिखेरको जनताहरूको समस्याहरू कसरी सुनाइन्थ्यो, भोलिपल्ट ढिन्डोरा फिट्ने, टङ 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 बजाउने नगरमा, अनि हिजो कसले के के समस्या छ समस्या लिएर आओ भन्ने टिप्ने, अनि भोलिपल्ट दरबारमा बोलाएर समस्या समाधान गर्ने, त्यो परम्परा थियो पहिले पहिले। नेपालमा पनि राजाको पालामा त्यस्तो त्यस्तै थियो नि त, होइन। अहिले पो कानुन आयो, जनताकै छोरा ऊ बने, अब एउटा स्वतन्त्र भयो, तर पहिले पहिले त्यस्तो किसिमको व्यवस्था थियो। र भोलिपल्ट अब औरङ्गजेबले विशेष जो हिजो गुसलखानामा चिठी टाँस्ने जो जो विशेष आत्माहरू छन् उनीहरूलाई के गर्नु, पहिलो प्राथमिकता दिएर मेरो पासमा ल्याउनु भनेर आज्ञा दिन जान्छन्। बाहिर गएर डङ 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 बजाउँछन्, ए हिजो दरबारमा औरङ्गजेबको दरबार गुसलखानामा चिठी टाँस्नेको हो, हाजिर हो भन्दै अब ढिन्डोरा पिट्दछन्। यो कुरो सुन्नु हुँदछ सुन्दर साथहरूले, सुन्दर साथी तत्काल कुदेर जानुहुँदछ।
हैन। जाँदाखेरि अब जो हिजो जागिरबाट निकालिदिएका या तलब काटिदिएका मान्छेहरू हुन्छन्, उनीहरूले देख्दछन्, भेट्न दिँदैनन्। र त्यसपछि एउटा चिठी हुन्छ नि, चिठी दिने समस्या, त्यो चिठी समातेर ल्याएर के गरिदिन्छन्, च्यातिदिँदछन्। यदि औरङ्गजेबलाई नभेट्दै त हाम्रो यो हाल गरेको छ भने औरङ्गजेबलाई भेट्यो भने त मेरो दशा के हुन्छ भनेर व्यक्तिगत स्वार्थको लागि यो परमात्माको सन्देश सही जग्गामा पुर्याउनलाई बाधा पुर्याइरहेका छन्। यस्तो संसारको प्रकृति छ, यस्तो किसिमको समस्या छ, यस्तो किसिमको प्रसङ्ग आउँदछ सुन्दर साथजी, यसरी काम सफल हुँदैन। महामती कहे मोमिन सुनिय बितक अब आगे तुमको कहूँ जो हुआ हुकुम हक। बादशाह औरंगजेब से भेट, 43 प्रकरण। सब साथ सबै मिलके बैठे लगे करने परियान, सबै सुन्दर साथ फेरि सल्लाह गर्दै स्टेप वाइज बुझ्दै हुनुहुन्छ नि होइन, तिनवटा मात्रै स्टेप भन्दैछु है अहिलेसम्म, धेरै छैन प्रसङ्ग, त्यसलाई अलिकति लामो छ, दर्दनाक छ, तर मेन मेन घटनाहरू के के घटना घटे होइन। अनुप शर्मा बाणी उत्रिने, अनि उत्रेको बाणी चाहिँ शेख बदरले गएर मेहनत गर्न नसक्ने होइन। त्यस पछाडि जुन दज्जालनामा र हुसेनी तफसिरको टीकाको अर्थमा आफ्नो कुरो पाइसकेपछि महामती प्राणनाथजीले चिठी तयार पारेर पाँचवटा चिठी पठाएर औरङ्गजेबको नजिकका मान्छेलाई पुर्याउँदा त्यो पनि सफल नहुने होइन। र नन्दलाल घडियाल जो घडीमा बेटी हाल्ने एकजना हिन्दू हुनुहुन्छ, उहाँ प्राणनाथजीप्रति विश्वास ल्याएर त्यो एउटा रुखका लगेर टाँस दिने, टाँस दिइसके पछाडि खडबड मचिने, यो कसले लिए यहाँसम्म किन व्यक्ति मार्फत आउनु पर्थ्यो, काजीहरू मार्फत आउनु पर्थ्यो ममा यो खबर भनेपछि उनीहरूलाई दुखी हुने, औरङ्गजेबले गाली गर्ने, त्यसपछि फेरि आह्वान गरेर बोलाउन लाउने, बोलाउँदा पनि फेरि भोलिपल्ट भेट्न नदिने, यस्तो किसिमको घटनाहरू त्यो जागनीको मेहनत सफल हुन सकिरहेको छैन सुन्दर साथजी। तर पनि प्राणनाथजी महाराज सुन्दर साथहरूले कहिले पछि हट्नु भएको छैन आफ्नो धर्म कार्य होइन। एउटा संसारमा सानो संसार जिउनका लागि हामी के असफल भन्छौँ पो लाग्छौँ त लाग्दैनौँ नि होइन। व्यापार गर्नलाई व्यापारीलाई हेर्नुहोस् त, व्यापारको आज भएन भने भोलि ऋण खोजेर हुन्छ कि कहाँ गरेर हुन्छ कि कति दुःख गर्नुपर्छ एउटा जिउनका लागि पनि, अध्यात्मको लागि पनि हामीले दिन प्रतिदिन यसरी आफ्नो लक्ष्यमा अडिग हुनुपर्दछ। जोलो न तोलो न जोलो के अरे बाणीमा आउँदछ नि, तोलो न के अरे जबसम्म राज्य पाइँदैन तबसम्म साधना गरिरहनु होइन। जोलो न पिउ पाइए तोलो न साधे दिल, दिललाई साध्ने साधना गर्नलाई कहिल्यै पछि नहट्नु, लक्ष्यमा नपुगुन्जेलसम्म कहिले पनि पछि बहाना बनाएर ह्या के मङ्गलदास गुरुजीले के भन्नुभयो, अहिले बहाना बनायौ भक्ति गर्ने बेलामा, मर्ने बेलामा बहाना चल्दैन। त्यो भएर यो आत्मबल यो भित्रबाट हामीले ल्याउने। र अब यसरी 12 मोमिनको प्रसङ्ग आउँछ। अब सबै सुन्दर साथलाई लगभग सबैलाई याद भएका नामहरू हुन्। 12 मोमिन, जसमा 2 मुसलमान 10 हिन्दू हुनुहुन्छ। उहाँहरू महामती प्राणनाथजीको ज्ञानलाई लिएर अब महामती प्राणनाथजी अब अन्त अलग्गै टाढा जानुहुन्छ, थाहा पायो भने त मार्छ औरङ्गजेबले, उसले त्यतिखेरको उसको शरीयतले होइन। त्यो भएर अब सुन्दर साथ 12 मोमिन तयार हुनु। अब धेरै हुनुहुन्थ्यो सुन्दर साथ, तर धर्मयुद्ध लड्नका लागि केवल 12 जना मात्रै तयार हुनुभयो सुन्दर साथजी। एक आशिक ऐन भान्त के तन मन दिया वार कुर्बान हुए सुनते उपर परवरदिगार। यसरी कुर्बानीको द्वारा तन, आफ्नो शरीर, मन, धन सबै धनीको श्री राज्यको चरणमा समर्पित गरे होइन। यो कुर्बानी होइन, जुन बाणीहरू पनि गाउँछौँ नि हामी, साथजी शोभा देखिए करे कुर्बानी वात वार डारो नखसी कलो उपर धाम धनी खसम। एक लक्ष्मण इनमे और शेख बदल, 12 मोमिनको नाम है। सीताब करे पाउँछन् यिनको न पढे कल होइन। चैन हुँदै नहुने, चुप्प लागेर नबस्ने कसरी हुन्छ? शेख बदल पहिलेदेखि मेहनत गरिरहेको छन् दिल्लीमा, लालदास पनि मेहनत गरिराख्नु भएको छ, दुईजना नाम हुनुभयो है। और मुल्ला कायम चाकर पैसौको कायम मुल्ला होइन, पैसाको काम गर्नुहुन्थ्यो। इनकी उपरले पैसा न ये था नानीका फिरका। ए अरू भीम भाइ रहेको थियो सुरत के मजाहार, सुरतबाट आउनुभएको थियो घर परिवार छोडेर। छोड कबिलासँग थे फिदा इस्लाम पर, धर्मको काममा सधैँ यो बलिदान दिनको लागि तयार हुनुहुन्थ्यो। भाइ सोमजी खम्बात से, खम्बातबाट सोमजी भाइ आउनुभएको थियो। आए मिले घर यिनीहरूको खम्बातमै हे कुर्बान उपर बखत, यसरी कुर्बान हुनका लागि, समर्पण हुनका लागि तत्पर हुनुहुन्थ्यो। नागजी सुरत से चले छोड कबिला होइन, खिताब गरिबदासको खिताब पनि दिनुभएको थियो नि महामती। यिनको धाम धनी बिना और न कि दिल की आशा।
यस्तो किसिमको समर्पण आत्मा हुनुहुन्थ्यो सुन्दर साथी। खिमाई बुन्देलखण्ड से आया ले ईमान। खिमाई भाइ बुन्देलखण्डबाट आउनुभएको रहेछ। उद्धव की निस्बत से, होइन, उद्धव भाइको सम्पर्क, अब कता कता एउटा एउटाको सम्पर्कबाट जोडिराख्नु भएको छ। दयाराम दिल्ली में था ईमान लिए जोस, दिल्लीबाटै हुनुहुन्थ्यो दयाराम। सेवा खिजमत में करे, के गर्नुहुन्थ्यो? महामती प्राणनाथजीको उत्साहपूर्वक प्रेमपूर्वक सेवा गर्नुहुन्थ्यो। कबहु नाथी फरामोस, सेवा गर्दाखेरि कहिले पनि ढिलो असावधानी अलिकति कपड केही पनि थिएन, समर्पण भावले सेवा गर्नुहुन्थ्यो। चिन्तामणि ठट्टे मिने, ठट्टा नगरबाट चिन्तामणि श्यामलदास ल्याएथे। इमान खिजमत करी तन मन धन सो पूरी भए पहिचान, होइन, महामती प्राणजीको पूर्ण स्वरूपको पहिचान थियो। तन मन धनले सेवा गर्नुहुन्थ्यो। चञ्चल बडे ईमान से रहे खिजमत में होशियार, आशा कबिला छोड़ के मिले परवरदिगार। चञ्चल भाइ दिल्लीकै रहे दुकान अपनी जो गंगाराम, गंगाराम ईमान से खिजमत करे रहे सेवा में काम। बनारसी, अर्को एकजना बनारसी उगाई करे ताजा ल्याए ईमान। उगाई भनेको चाहिँ ब्याजमा लगाएको पैसाबाट व्यापार गर्ने हो, त्यही किसिमका एकजना हुनुहुन्थ्यो। उहाँले तत्काल महामती प्राणनाथजीमा भर्खर विश्वास ल्याउनु भएको थियो। आए खिजमत, होइन। और साथ बहुत है कोही इमान कोही मुनाफक, यसको अतिरिक्त कोही पूर्ण विश्वास ल्याउने थिए, कोही विश्वास देखावा मात्रै गर्ने थिए, होइन, पूर्ण युद्धको लागि जान नसक्ने थिए। त्यो भएर अब औरङ्गजेबसँग कसरी हुन्छ भेट्न जाने सल्लाह गरेर गएर जुम्मे मस्जिदमा, जामे मस्जिदमा गएर सनन्द पढ्नुहुन्छ। तब पुकार आपस में पढे सुनेगा ये सुल्तान, जब हमको बुलाएगा तब पैगाम सुनावे काम। दिनरात गएर मस्जिदमा गएर पढिसकेपछि सनन्द ग्रन्थ त्यहाँको मुल्लाले लगेर सुल्तानको पासमा मिलाउनेछन्। आशले यसरी नित्य प्रतिदिन मेहनत गर्नुहुँदछ। यह मसलत करके जाए खडे मस्जिद में गावत सनन्द जोश में आशिक होने से, यसरी समर्पित भएको हुनाले आवेशमा उच्च स्वरमा सनन्द गाउन थाल्नुभयो। जामा मस्जिदमा गएर इमामत हो मस्जिदका तिनने सुनि पुकार, त्यहाँको इमामले, त्यहाँको गुरुले, पण्डितले पुकार सुन्नुभयो। उत्तर आया ऊपर से सुनि सिफत परवरदिगार, त्यो परमात्मा त्यो खुदाको महिमा तेजस्वी नूरी मुखबाट अवतरित भएको देखेर ऊ अत्यन्तै के हुन्छ, नाम सुन त इमामको बहुत हुआ खुशाला। इमाम यदि प्रकटको कुरो सुनेर ती इमाम के हुन्छन्, अत्यन्तै प्रसन्न हुँदछन्। किनभने मोमिनके मुख देखेके जोस भरे न हल, मोमिनको जुन तेजस्वी नूर भरिबाट चैतन्यता, उज्याला मुख मोमिन कै स्यामुख कै काफर भन्नुहुन्छ नि मामुदी। ब्रह्म सृष्टिको मुख सदैव उज्यालो हुन्छ। यस्तो राम्रो अनुहारलाई बिगार्नु हुँदैन है सुन्दर साथी। फोटो पनि रिसाको फोटो हामी खिच्दैनौँ नि, होइन, यो प्रसङ्ग त्यहाँ जोड्न नमिल्ने हो, तर सदैव हामी प्रसन्न चित्तमा हुनुपर्छ। उज्याला मुख मोमिनकै मामुदी प्राण, एउटा उज्यालोको मतलब एउटा भित्रको प्रकाश बाहिर देखिएको प्रतिबिम्ब हो अनुहारमा। रिस उठेपछि कालो मुख हुन्छ कि हुँदैन? भित्र कालो भएपछि बाहिर कालो देखिने, भित्र प्रसन्न छ भने त मोमिन त धनीको आनन्द स्वरूप आत्माहरू। त्यो भएर त्यो माथि राज्यको जोस छ, प्राण्यजीको पूर्ण आशीर्वाद छ 12 मोमिन। देख तारा दिनका नजर करी आसमान, होइन, त्यो आकाशका ताराहरूको जस्तो स्वरूप देखियो सुन्दर साथको चेहरामा ती इमामले। रेहमत रेहमत करेको हुई हक्क सुबान, उसले के गर्यो, परमात्माको कृपा, खुदा खैर करो खैर करो भनेर यसरी मैं जाऊं सुल्तान पे लेके अपने साथ बात तुम्हारी मैं कहूँ ले चले पक्रे। त्यो बिचमा घटना घट्दछ। अब सोध्नु हुँदछ, हामी यस्तो यस्तो हौँ, हामी यस्तो हौँ, हामी यस्तो सन्देश दिन चाहन्छौँ, हामी एक धर्म स्थापना गर्न चाहन्छौँ, विश्वमा शान्ति ल्याउन चाहन्छौँ, सबैलाई अब त्यो अब क्यामतका निशानी यो जाहेर भइसक्यो, यस्तो यो सृष्टिको रहस्य सारा सुनाइसकेपछि म औरङ्गजेबलाई भेटाउँछु, भेटाउने जिम्मा मेरो भनेर इमामले गर्नुहुँदछ। धन्य इमाम। अन्दर जाएकै खबर गरी, भित्रै हुनुहुन्छ औरङ्गजेब पनि, र ती इमामले भित्र गएर आए पैगाम इमाम मै ल्याए लोग तिनको तुम आयो ए काम। औरङ्गजेबलाई अर्जी गर्दछन् ती इमामले कि हे औरङ्गजेब सुल्तान, के गरेको छन् भित्र, बाहिर मोमिनहरू आएका छन्, खुदाको सन्देश लिएर मैले लिएर आएको छु। महल में सुनके निक्ला आए सुल्तान औरङ्गजेब बाहिर बारदलीमा निस्किनुहुँदछ। हुआ ठाडा चबुते पर हात आशा टेके सुने कान। त्यस पछाडि उसको हातमा एउटा लट्ठी छ, लट्ठी टेक्दै टेक्दै आएर सुन्नका लागि तत्पर भएर खडा हुँदछन्। मोमिन तले चबुतरामा, 12 मोमिन तल चौतरामा हुनुहुन्छ। खडे जाए निकट, अझै नजिक जानु हुँदछ। जो लिखे लौ महफुज में और भई खटखट। तब पुछा सुल्तान इसारा त सो आए, होइन, के उद्देश्य लिएर आएका हे मोमिन हो या अब के हो जनता, के भन्ने हो, के सन्देश, के समस्या परेर मेरो पासमा आउनु परेको। तब।
तब बोले त मोमिन कलमा जुवा चलाए, फेरि इसारा त करे सुल्तान क्या मतलब है, हैन, कि कलमा पढेर सुनाए, हैन, कुरानकै कुराहरू भने यसको मतलब के चाहन्छौ, के सुनाउन चाहन्छौ, मबाट के चाहन्छौ, तिमीहरूलाई केही समस्या भयो कि, हैन? यसरी फेरि सुल्तानले सोध्नुहुँदछ। दिन इस्लाम के आशिक, हामी त के हौँ, सच्चा दिन इस्लामका प्रेमी हौँ। कछु मतलब अपनी कहो, कछु मागो मुझसे, केही चाहियो भने माग भनेर, हैन, कोही अब धार्मिक कोही गरिब हुँदछन्, केही माग्न आएको, सुल्तानलाई थाहा छैन। त्यो भनिसकेपछि फेरि कया एक बात हम मागत, हे औरङ्गजेब, हजुरसँग एउटै चिज हामी माग्छौँ, एउटै चिज माग्न चाहन्छौँ, रुबरु बात करे तुमसे, हजुरसँग हामी आम्ने सामने अगाडि पछाडि बसेर हामी हजुरसँग केही समय बातचित गर्न चाहन्छौँ धर्मको विषयमा, अध्यात्मको विषयमा, कुरानको विषयमा, इमाम मेहदीको विषयमा, क्यामतको विषयमा भनेर त्यो समय माग्दछन्। हमारी बात मैंने आवे न कोही दरम्यान, हजुर र हामी बिचमा कुनै बिचमा पर्दा आउनु हुँदैन, केवल हजुर अनि हामी हुनुपर्दछ। कुछु सुन तुम हम सो और न सुनावे काम, अरू कसरी नसुन्न नसुनाउन, केवल हामी हजुरसँग बातचित गर्न चाहन्छौँ। सुल्तानले औरङ्गजेबले फेरि मोमिनसँग सोध्नु हुँदछ, कछु और कहो सब तुम्हें तो कह सुनाइया हमें नहीं मुर्दा मतलब, हैन। त्यसले कारणले केही मोमिनहरूले फेरि के भन्छन्, हामीलाई केही चाहना छैन, मृत्यु रूप शरीर म केही पनि चाहना छैन। आशा लेके चुमिया तिन बेर सुल्तान औरङ्गजेबले लट्ठी लिएर अब चुमेर आकाशतर्फ तिनचोटि फर्केर खुदा खुदा भनेर त्यो भित्रको साकुमारले स्वीकार गरिरहेको छ, तर बाहिरको शरीरको कर्मले दिएको छैन। भाग्यले दिएको, कर्मले ठेलेको भन्छ नि हामी पनि। हामीलाई भाग्यले चाहिँ दिएको परमधाम ब्रह्म शिष्य, अहिले परमधाममा उठ्ने चाहिँ भाग्यले त दिएको हो नि त, तारतम छ अगाडि, तर कर्मले ठेलिदिन्छ हाम्रो के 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 इच्छा चाहना स्वार्थ अभिमानले धनीको चरणमा जाने। औरङ्गजेबको पनि यही दशा हुन्छ भएर तब मोमिन बोले जो समय हम चौडा रुक्का सुनाए कान, हे सुल्तान, हे औरङ्गजेब, हुजुरे आलम के भने अब त्यो हजुरको जुन गुसलखानामा रुक्का टाँसेको थियो नि त्यो हामीले नै राखेको। पाँच नलुए पाँच पर भेजे तुम खादर, हजुरसम्म सन्देश ल्याउनका लागि हामीले पाँचजनालाई चिठी लेखेर पठायौँ। एक काजी निमाज पर और रजबी खान, सिद्धि पोलाक आकिल खान, इत खडा शेख सलेमान काँपा आगे सुल्तान अब काम्न थाले डरले अगाडि, हैन। जिने मेरी बात की और सुनावे कान। तब पूछा सुल्तान ने, हे तुम पे किताब। अब औरङ्गजेबले यदि साँच्चै सच्चा धर्मको ज्ञान लिएर आएको छ भने केही प्रमाण छ तिमीहरूसँग? तब यिन यारों ने कहे हम मगावे सिताब, हामी तत्काल मगाइहाल्छौँ। हेर्नुहोस् त, अब त्यो के काम गर्न बाँकी हो, राजीमाले रोक्नुभयो। त्यत्रो औरङ्गजेबलाई भेट्न जाँदाखेरि सनन्द ग्रन्थ नलिजानु भएको हुन्छ मोमिनहरू। कहिलेकाहीँ हुन्छ नि, अब त्यो राज्यकै एउटा खेल होला केही गर्नको लागि, र हामी तत्काल मगाएर ल्याइहाल्छौँ, हे औरङ्गजेब हामीसँग प्रत्यक्ष प्रमाण छ कुरानको रहस्य सहितको भनेर भनिसकेपछि फेर सुल्तानले कया कछु मागत हो तुम, केही चाहन्छौ तिमीहरू, अझै तिमीहरूलाई केही समस्या छ? कया मोमिनहरूले भने मागत दिन मोहम्मदी और न चाहे हम, हामीलाई मोहम्मद साहेबको धर्मको विषयमा चर्चा गर्नु बाहेक हामीलाई कुनै पनि सांसारिक इच्छा छैन। मोमिन बोले अपनी जोशमा डर दिल भया सुल्तान सुन्दर साथ। अब जोसमा बादशाहको अगाडि बोलिसकेपछि हैन, केही कठोर वचनहरू पनि बोले, सबै तपाईँले अत्याचार गर्नुभएको छ, अब के के बोले, त्यो भएपछि सुल्तानलाई अलिकति डर भयो, पक्कै कतै टुनामुना गरेर कतै षड्यन्त्र पो हुँदैछ कि, हैन। तब इसारा त करी और दूर खडे सब काँपत सुन सकत कलमा दरम्यान यिनमे 10 तन एक खिल्के और 2 तन मुसलमान। त्यस्ता सिद्धि पोलाक र ए होइन यता कायम मुल्ला र शेख बदल दुईजना मुसलमान 10 जना हिन्दूको बराबर ताकत छ। त्यस्तो जोसभरि धनीको आशीर्वादले यसरी गएका छन्। तब इसारा त करी घर पहुँचा पोलाद खान। औरङ्गजेबले के भन्नुहुँदछ कि अब यी मोमिनहरूलाई हे सिद्धि पोलाद जो सेक्युरिटी छन्, इन्सपेक्टर या के भन्ने एउटा दिवान पदमा छन्, अब तिमीले के गर, यी मोमिनहरूलाई राम्रो सुरक्षित बासको ठाउँमा जिम्मा देऊ। तब मोमिन दूतले भए, मोमिनहरू सशङ्कित भए अब हैन, उनीहरूलाई नै अस्ति चिठी पुर्याउँदाखेरि उनीहरूले पुर्याउन दिएको छैन, उनीहरूलाई अब सुल्तानले गाली गर्नेछ, उनीहरूकै पासमा हामी गयौँ भन्दा के हुन्छ, यिनीहरूले अब हामीलाई दुःख दिनेछन्। आया गुजरबद्वार तिनसे गया कोतवालको सुन यह विचार। यसरी अब सिपाही ठुलो मान्छे आएर आज्ञा दिँदछन्।
तब से आज दिन लो ऐसा सकत न बोल्या कोही सुल्तान के मुँह पर ऐसा मजाल न काउँ होए। अब औरङ्गजेबको बुद्धि भुटिदिन्छन्। अब आजसम्म यसरी कसैले हिम्मत गरेको थिएन तपाईँको अगाडि आएर ठाडठाडै यसरी ठुल्ठुलो स्वरमा उच्च उच्च स्वरमा बोल्ने। तपाईँले यसरी बोलेर हुन्छ? तपाईँ त यत्रो पुरा विश्व भारतको यत्रो तपाईँ सुल्तान हो, तपाईँ यिनीहरूको कुरो सुनेर यसरी पछि पर्नुहुन्छ भनेर हुन्छ नि। हामी पनि आफै बिग्रिँदैनौँ क्या सुन्दर साथी, अरूले बिगारिदिन्छ क्या, के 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 भरिदिन्छ नि दिमाग, तपाईँलाई यसो भन्थ्यो यसो गर्थ्यो, त्यो त यस्तो पो छ त भनेर चाहिँ त्यो प्रतिको दृष्टिकोण हाम्रो बिस्तारै बिस्तारै बदलिहाल्छौँ क्या। तर मान्छे कोही कहिले पनि गलत हुँदैन। यहाँ औरङ्गजेब गलत छैन। मोमिनहरूलाई के गर्ने, खानाको व्यवस्था देऊ, राम्रो व्यवस्था गर भनेर भन्दाखेरि अब यी अरूको कुरो वरिपरि दरबारी यी के भन्छ, चम्चे भन्छ नि हाम्रो भाषामा, वरिपरिका व्यक्तिहरूले भर दिँदछन् औरङ्गजेबलाई। यिनको बात इनके बात करते करते सुल्तान के मुँह पर ऐसा हुआ, इन बात करते करते कोही न आया दृष्ट, इनकी बात सुनते काँपत सारी सृष्ट। वो तो कया पीछा फिरा इशारा त भई सिद्धि पलाक। आदेश दिएर औरङ्गजेब बादशाह भित्र पस्नुभयो। तुम इनकी बातें सुनियो पुछ देखो गुनियाद। इनकी निके राख्यो। औरङ्गजेब के भन्दा चाहिँ मोमिन राम्रोसँग राख्नु है, खाने पिने की खिजमत, खाने पिनेको राम्रो व्यवस्था गर्नु, दिलगिरी होवे न पाबै, यिनीहरूलाई कहिले दुखी नबनाउनु है, अरू व्यक्तिको जस्तो राम्रो सेवा गर्नु भनेको के बोल्दैछ यो? शाहकुमार बोल्दैछ, औरङ्गजेब बोले होइन यो। राम्रो राख्नु, राम्रो सेवा गर्नु, सुन्दर साथको सेवा। यो भित्रबाट अङ्कुर अलिअलि बोल्दैछ, बाहिर फेरि कर्मले छ्याप्पै छेपेको छ, शरीयतले घेरेको छ, मर्यादाले घेरेको छ। भएर मैं सौंपे तुमको इत, यसरी जिम्मा दिनुहुन्छ। यिन समय दिल्लीमा नै घर घरमै पडी खडखड। अब दिल्लीमा सुन्दर साथमा घर घरमा अब हल्ला मची होइन, अब मुसलमानहरूले यसो गरे उसो गरे, अब दुनियाँलाई के चाहिन्छ र हल्ला हुनु ठुलो कुरै चाहिँदैन। जिनके घर के संग थे तिन भए बडा डर होइन, जो नजरबन्दी राखो औरङ्गजेबले होइन, ती सुन्दर साथको घर घरमा ठुलो हल्ला मची। अब घरकालाई पनि लान सक्छ, अब जे पनि गर्न सक्छ औरङ्गजेबले। अब त्यो किसिमको घटना घट्दछ। दयारामके घरमै बडा जो हुआ सोर, दयाराम के बदले हम पहुँचाबे और होइन, दयारामको ठाउँमा अरू कोही व्यक्तिलाई राख्न पनि तत्पर भए, त्यस्तो किसिमको हुँदछ। खानपिन की बात पुछाई कोतवाल इन सो मोमिन मन विचारे करे परियान आपसमा। यस्तो किसिमले अब काफरों ने सुल्तानको शक ल्याए बीच इमान। बोलो श्री प्राणनाथ प्यारे की जय। अब औरङ्गजेब शाहकुमार थिए कि थिएनन् भन्ने प्रसङ्गलाई यो चौपाईले पुष्टि गर्छ। अङ्कुर चाहिँ भित्र थियो तर प्रस्फुटन हुन पाएन। काफरहरूले जुन धर्म विरोधीहरूले होइन, सत्य प्रस्फुटन नहुनका लागि सुल्तानको शक ल्याए बीच इमान, धर्ममा विश्वास ल्याउनका लागि के गरे उनीहरूले पर्दा बने। तुमको ऐसा न चाहिए जो रुबरु बात सुने खाना। के भने तपाईँले उहाँहरूसँग रुबरु अगाडि आम्ने सामने बोल्नुहुन्न, उनीहरूले टुनामुना गरेर तपाईँलाई जे पनि गर्न सक्छन्। क्या जाने किसी फन्दामै भेजे हुए दुश्मन, तपाईँलाई कुनै दुश्मनले कुनै फन्दामा पार्नका लागि पठाएको पनि हुनसक्छ। तुम तिन सो बात क्यों करे रुबरु अपने तन, पुछाओ अपने गुलाम सो वह कहेगा आए तुम होइन, तपाईँले त कोही अरूलाई आज्ञा दिनुहोस् यो कार्य, जब मालुम होएगा तब देखेंगे हम। यदि उनीहरूले त्यो विश्वास ल्यायो भने अनि हामी हेर्नेछौँ। जो शाहजहाँ के अमल में ऐसा कोही ल्यावे तूफान तो तबै मारे गर्दन को और जो बातें सुने कान। अब अगाडि इतिहास मुसलमानको इतिहास त खत्तम छ, उनीहरूले त अब मान्छे मार्नु भनेको त उनीहरूलाई हामीले घाँस काट्नु जस्तो हो होइन, मुसलमान बाहेक अरू मान्छे नै होइन भन्छन् होइन। त्यो भएर त्यो शरीयत त्यस्तै थियो। त्यो भएर रुबरु बात गर्नेको मान लिया सुकन पाजीका पाजी भेजके पुछी हकिकत मोमिन। अब औरङ्गजेबले अरूको कुरो सुनेर अरू कोही पाजी कोही काजीहरूलाई पठाउनु हुँदछ। इन समय शेख इस्लाम जब हुआ मजकुर तिन सो कही थियो जब आपस और। अब यहाँ शास्त्रार्थ हुँदछ सुन्दर साथी, धेरै समय इन्ना इन्जुला इन्ना आतेनमा होइन पुरै प्रसङ्ग आउँदछ। यी प्रसङ्गहरू लामो छन् सुन्दर साथी। र खिलवतकी अन्दर सनन्दे दोई विनायक मोहम्मद अनेक जाओ दोजक सोए, यस्तो किसिमको प्रसङ्गहरू आउँदछन्। र अब शास्त्रार्थमा जित्न नसकेपछि के गर्दछन्, 12 मोमिनहरूलाई कष्ट दिँदछन् उनीहरूले होइन, सुनाउँदा सुनाउँदै। र जब कष्ट दिइसकेपछि किनभने मोमिन तो हे गरिब बकरी जेता बल पडे बाघ जिउ बोल ये सिधे निर्मल भन्नुहुन्छ लालदास महाराज। ब्रह्मश्री त गरिब छन् यहाँनिर होइन, उनको बाख्राको समान शारीरिक बलको अभाव छ, उनीहरू विनम्र छन् ब्रह्ममुनिहरू होइन, ज्ञानको अभिमान पनि छैन। अनि अरू सांसारिक ज्ञानी अभिमान चोर भएर सिंहको समान हिंसक होइन, बलपूर्वक देखाउने औरङ्गजेबका दायाँ बायाँका छन्। त्यो भएर सुन्दर साथहरू चाहिँ सीधे निर्मला। महामती कहे मोमिने काजी के घर की बात अब कहूँ हादिए के जिन खबर सुनि विख्यात। यो खबर सुन्दर साथलाई दुःख पाएको खबर महामती प्राणनाथले सुन्नुहुँदछ। र अवज्ञाहरू पर रोष भन्ने प्रसङ्ग आउँदछ, जुन आयतहरूमा यसरी लेखेको छन् होइन, जैसा मार्ना पैगम्बर तैसा तिनके दोष, जाहेर होसी जान मैन उपर अफसोस भनेर पैगम्बरको परमात्माका सन्देशवाहकलाई दुःख कष्ट दिनु र परमात्मालाई दुःख कष्ट दिनु एउटै हो। यिनीहरूको कुनै यिनीहरूले यो अपराधको सामना गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। कस्तो कस्तो लेखेको छ भनेर महामती प्राणनाथजी कुरानकै आयत निकालेर होइन, त्यही आयत निकाल्दै त्यसको अर्थ गर्दै सम्झाउनु हुँदछ। धेरै प्रसङ्गहरू यहाँ आउँदछ सुन्दर साथजी, यी प्रसङ्गहरू छन्। र त्यस पछाडि महामती प्राणनाथजीले यो सबै कुरो सुन्नुहुँदछ। पैगाम ढापी गिरोहने अनि यसरी मोमिनहरूको प्रसङ्ग छ सुन्दर साथजी, बहुत प्रसङ्ग आउँदछ, शास्त्रार्थको प्रसङ्ग आउँदछ। र महामती प्राणनाथजीले सुन्दर साथलाई चिठी लेख्नुहुन्छ, बडी पत्री र छोटी पत्री, बहुत दर्दनाक छ सुन्दर साथी। यसलाई हामी पछि कुनै छुट्टै समयमा प्रत्येक शब्द शब्दमा हामी हेर्नेछौँ। त्यसबाट पनि हामीलाई के हुनेछ, अझै महामती प्राणनाथजीको त्यो दिल्लीको प्रसङ्गलाई अझै दिलमा आउनेछ। र यसरी महामती प्राणनाथजी महाराज अब यहाँबाट अगाडि निस्किनु हुँदछ। अब यो काम सफल हुँदैन। छोटी पत्री र बडी पत्री सनन्द ग्रन्थमा यसको सार संक्षेपमा यी कुराहरू वर्णन गरिएको छ, यसलाई पनि हामी चिन्तन गर्नेछौँ सुन्दर साथजी। र यसरी महामती कै मोमिनो ए पाती की हकीकत अब मुकद्दमा कहौँ फर्दा रोज क्यामत। कामा पहाडी पहाडमा महामती प्राणनाथजी बहुत समयसम्म एक्लै बस्नुहुँदछ। सुन्दर साथजी यता धर्मयुद्धमा लडिरहेको छन्, राज्यप्रति फर्केर हेर्नुहुँदछ। यस्तो प्रसङ्ग बहुत सुन्दर प्रसङ्ग छ। र यसरी दिल्लीमै छन् मोमिनहरू र महामती प्राणनाथजी कामापाडी पहाड से आए बिचा आमेर एक दिन गइरहेकी आएपछि साँ गनेर महामती प्राणनाथजी दिल्लीबाट निस्किनु हुँदछ। र सुन्दर साथी पनि अगाडि आउनुहुँदछ। आगराबाट पनि सुन्दर साथी अब उदयपुर आउनुहुँदछ। र दिल्लीको 16 महिनाको बितक बहुत दर्दनाक छ। धेरै प्रसङ्गहरू छुटेको छन् सुन्दर साथी। मैले 100मा 5% प्रसङ्ग भन्न भ्याएको छैन आज, तर सार संक्षेपमा यो ठुलो धर्मयुद्ध हो। यसको लागि मोमिनहरूको कुर्बानी होइन, त्यो बिचका घटनाहरू, धर्मप्रतिको दृढताका प्रसङ्गहरू लिनुहोला भन्दै आजको प्रसङ्गलाई मैले यहीँ विश्राम गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। महामती कहे मोमिनो ए पाती की हकीकत, अब मुकदमा कहो फर्दा रोज कामत, फर्दा रोज कामत। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, लालदास महाराज की जय, आचार्य श्री 108 धर्मदास जी महाराज की जय, सकल सुन्दर साथ की जय। र फेरि पनि आज रक्षाबन्धनको बहुत बहुत सबै सुन्दर साथीलाई शुभकामना। जसरी 17 साल प्राणनाथजी महाराजको मिलाप भयो, जब महामती प्राणनाथजीको मिलाप भइसक्यो 17 साल महाराजको सम्पूर्ण जीवनका दुःख कष्ट दूर भएर परमात्माको पहिचान भयो र आज हामीमा पनि वाणीद्वारा महामती प्राणनाथजीसँग मिलाप गर्ने सुवर्ण अवसर आएको छ। हामी पनि त्यो चिन्तन अवसरलाई नगुमाउँ भन्दै आज आचार्य श्री 108 धर्मदासजी महाराजजीको आजकै दिनमा धामगमन तिथि स्मृति दिवस, धर्मदासजी महाराजजीको नुरी शरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै रक्षाबन्धन सबैमा प्रेम सद्भाव आत्मा दर्जाको एउटा प्रेमको बन्धनमा हामी बाँधिएको छौँ र सबैमा रक्षाबन्धनको पनि शुभकामना, सबै सबैलाई कोटि कोटि प्रणाम अर्पण गर्दै हाम्रो आजका मेलाकर्ता हाम्रो प्रेम दाईको नानीको पनि आज जागनी भएको तेस्रो वर्ष कार्यक्रम सञ्चालकजीले भनिसक्नु भएको छ, उहाँलाई पनि खुब खुब बधाई, परमात्मा कृपा बनिरहोस् भन्दै उपस्थित सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी जुम ए फेसबुक युट्युब प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने सबै सुन्दर साथीको नुरी चरण कमलमा प्रणाम गर्दै आजको प्रसङ्गलाई यहीँ विश्राम गर्दै कार्यक्रम सञ्चालकज्यूलाई मैले माइक्रोफोन हस्तान्तरण गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम। धेरै धेरै साधुवाद आदरणीय गुरुजी श्री श्यामदास महाराजजीलाई। अति सुन्दर प्रसङ्गहरू हामीलाई श्रवण गराउनु भयो र हामीले श्रवण गर्ने अवसर प्राप्त गऱ्यौँ। एकपटक फेरि पनि साधुवाद अर्पित गर्दै आउनुहोस्। आज हामीसित अर्जी गायनमा हुनुहुन्छ भक्तपुरबाट टिपी उप्रेतीज्यू। त्योभन्दा अगाडि म जानकारी गराउन चाहन्छु हजुरलाई आजका सेवाकर्ता, आजका मेलाकर्ता हुनुहुन्थ्यो चुडामणि चालिसीज्यू, भगवती चालिसीज्यू सपरिवारबाट। त्यस्तै गरी छोरी मेधा गर्तौलाको तेस्रो जागनी वर्षको उपलक्ष्यमा आदरणीय प्रेम साकार भाइले पनि आजको सेवा लिनुभएको थियो। त्यस्तै गरी सीताराम केसी र राधिका केसीको सपरिवारबाट आजको निछावर सेवा रहेको थियो भने चुडामणि चालिसीज्यू, भगवती चालिसीज्यूकोबाट आज अक्षय कोष भनेर 5155 रुपियाँको अक्षयकोष स्थापना गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद अर्पित गर्दै सीताराम केसी अनि राधा केसीज्यूबाट रु 3151 रुपियाँ प्रदान भएको छ। उहाँहरूलाई पनि साधुवाद अर्पित गर्दै प्रेम साकार भाइबाट पनि हामीलाई 3100 रुपियाँ प्रदान भएको छ। उहाँहरू सबैलाई प्रभु परमात्माको अनुकम्पा मेहर सदा बनिरहोस्, हामी यही कामना गर्दछौँ। त्यस्तै गरी भोलिको निछावर सेवा लिनुभएको छ श्रीकृष्ण प्रणामी सेवा समिति पोखराका आदरणीय सहसचिव हुनुहुन्छ जानुका पौडेलज्यू। उहाँको सपरिवारबाट भोलिको निछावर सेवा नै हजुरहरू सबैलाई जानकारी गराउँदै जानुका पौडेलज्यूलाई पनि बिहान मन्दिर आएर आरती गरेर फर्कन हुन आग्रह गर्दै आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू। अब हामी अर्जी गायनमा जोडिन चाहन्छौँ। आदरणीय सुन्दर साथजी भक्तपुरबाट हुनुहुन्छ टिपी उप्रेतीज्यू, उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम।
प्रणाम। हो, आउँदै आउँदै खुलेन।
हजुर, आवाज आएको छ दाजु, हजुर।
हजुर, आवाज आएको छ नि?
हजुर, आएको छ।
बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। समन कोटि कोटि प्रणाम। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियू जी। हाँ, हम जैसे तुम जिन करो पिया, तुम हो मैं आ जीव जी। जीवड़ा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दीना, रैन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखते की जी। जब तुम आप दिखाओगे तब देखूंगी नैना भर जी। एति पुकार पिया सुन के तुम ढील करो तुम इन जी। छिण छिण खबर जो लीजियो, मैं अर्ज करूं दुलहिन जी। एति अर्ज मैं तो करूं पिया, आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया, पिया जी कदम राखो पास जी। तुम दुल्हा मैं दुल्हिनी पिया, और न जानो बात जी। इस कसो सेवा करो पिया, सबको साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामति युगल स्वरूप परवरी अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामति जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। अंगना बलि बलि जात जी। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम। धेरै धेरै साधुवाद आदरणीय टिपी उप्रेतीज्यू भक्तपुरबाट हुनुहुन्थ्यो। अति सुन्दर भावमा रहेर अर्जी गायन गर्नुभयो। धेरै धेरै साधुवाद अर्पित गर्दै प्रभु परमात्माको अनुकम्पा मेहर सधैँ बनिरहोस्, हामी यही कामना गर्छौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, हामी श्रीमद् गीता चर्चा शब्द दर्शन 2078 को हामी अन्तिम क्षणमा छौँ। आज 26औँ कार्यक्रमको लगभग अन्तिम समयमा आइसकेका छौँ। धेरै धेरै साधुवाद अर्पित गर्न चाहन्छौँ आजका मेलाकर्ताहरूलाई, त्यस्तै गरी सधैँ परम आदरणीय गुरुज्यू श्यामदास महाराजज्यू, त्यस्तै गरी वाणी गायन गर्नुहुने ललिता शर्माज्यू र अर्जी गायन गर्नुहुने टिपी उप्रेतीज्यू लगायत यस जुम एप मार्फतबाट हामीसित जोडिनुहुने सम्पूर्ण सुन्दर साथीहरू पोखरा, रौतहट, तनहुँ, लमजुङ, चितवन, हेटौँडा, काठमाडौँ, विराटनगर, बुटोल, झापा, सिलगढी, इन्डिया, कालचिनी, मादरीहाट, पन्नाधाम, युएसए, युके र विश्व जगतबाट हामीसित जोडिनुहुने सबै सबै सुन्दर साथीहरूप्रति हार्दिक कृतज्ञता अर्पित गर्दै हजुरहरू सबै सबैलाई यति बेला भए पनि रक्षाबन्धनको शुभकामना व्यक्त गर्दै हजुरहरू सबै सबैलाई साधुवाद अर्पित गर्दै आउनुहोस्। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। बोल्ने क्रममा केही त्यस्ता त्रुटिहरू भएको भए क्षमा गरिदिनु होला भन्दै भन्दै हजुरहरूप्रति सबै सबैप्रति एकपटक फेरि नतमस्तक हजुरहरू सबैलाई आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट यहीँ विसर्जन हुने हजुरहरू सबैलाई जानकारी गर्दै बिदा हुन्छु। हस्त प्रणाम।